नमस्कार दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेष बन्जाडे। केपी ओली नेतृत्वको सरकारले विकास र समृद्धिको एक मात्र लक्ष्य बोकेर सिंहदरबारको बागडोर सम्हालेको 6 महिना पुरा भएको छ। ओली नेतृत्वको सरकार बीपी कोइरालापछि 2/3 बहुमतको नेतृत्व गर्ने दोस्रो शक्तिशाली सरकार हो। 6 महिनामा नै सरकारको मूल्याङ्कन गर्नु उचित नहुन सक्छ, तर सरकारले नै अहिलेसम्मको कार्य प्रगति विवरण आफै सार्वजनिक गरेसँगै सरकारको कामको समीक्षा भइरहेको छ। यातायात सिन्डिकेट तोडेको, तस्करमाथि कारवाही गरेको, विकास निर्माणको ढिला सुस्ती हटाउने कदम चालेको दावी गरे पनि सबै काममा सरकार पूर्ण रूपमा सफल हुन भने सकेको छैन। ठुला काम होइन, तत्काललाई साना साना काम गरेर हरेक दिन भोग्नुपर्ने समस्या पहिला समाधान हुनेछ भन्ने आशा गरेका जनतामा भने सरकारको 6 महिने कार्यकालले उत्साह भरेको देखिँदैन। सरकार कतिपय लोकप्रिय निर्णय गर्दै पछाडि हट्दै जानुले पनि जनतालाई थप निराश पारेको छ। कतै यो शक्तिशाली सरकार पनि विगतका सरकार जस्तै काम चलाउ मात्रै बन्ने त होइन भन्ने प्रश्न उठेको छ। स्थानीय निकायले धेरै ठाउँमा असुलिरहेको करका कारण पनि सरकार आलोचित बनेको छ। ओली नेतृत्वको 6 महिने कार्यकाल कस्तो रह्यो? के प्रतिपक्षले भने जस्तै सरकार विषय लागेरै पास भएको हो त? सरकारले जनअपेक्षा अनुसार किन काम गर्न सकेन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक टीका ढकाल। ढकालजी, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद निमेषजी।
यसै गरी हामीसँग हुनुहुन्छ कङ्ग्रेस राजनीतिका जानकार पुरञ्जन आचार्य। आचार्यजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद निमेष।
यसै गरी हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्याल। अर्यालजी, स्वागत छ यहाँलाई। र हामीसँग हुनुहुन्छ वामपन्थी नेता आरके मैनाली। मैनाली, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
मैनालीजीबाटै म कुराकानीको सुरुवात गर्न चाहन्छु। यो सरकारको 6 महिनाको कार्यकाल कस्तो रह्यो तपाईँको विश्लेषणमा?
अब तपाईँले ठिकै अलि धेरै मान्छेले चर्चा गर्न लागेका छन्, 6 महिनाको कार्यकालको बारेमा एउटा बहसको दौर सुरु भएको छ। मेरो एकदम संक्षेपमा भन्ने हो भने मैले 6 महिनामा जे होला भन्ने ठानेको थिएँ, त्यसको ठिक उल्टो भयो। मैले 6 महिनामा कमसेकम सरकारले गरिबी निवारणको एउटा डायग्राम अथवा एक किसिमको प्रोजेक्ट पेपर अथवा एउटा प्रस्तुति योजना अगाडि आलो, कसरी हामी देशमा गरिबी हटाउँछौँ, किन सबभन्दा ठुलो समस्या त गरिबी, त्यो आउला भन्ने ठानेको थिएँ। त्यो नआएर होला 10 वर्ष 15 वर्ष पछि पहिलेका पुरा हुने रेलवेका कुराहरू अनि पानी जहाजका जस्ता कुराहरू त धेरै आएछन्, अरू मसिना खुद्रा प्रशासनिक कुराहरू पनि थुप्रै भएका छन्, भारत र चिनसँगका रिलेसन सुधार्ने काम पनि भएका छन्।
भनेपछि सुरुमा भन्दाखेरि चाहिँ सन्तोषजनक देखिएन।
र त्यति हुँदाहुँदै पनि मैले जे सोचेको थिएँ गरिबी निवारण र समाजवाद उन्मुख देशलाई बनाउने बारेमा सरकारले जे ल्याउँछ भन्ने ठानेको थिएँ त्यो ल्याएन, त्यसमा अलिक म निराश छु।
हस् कुन्दनजी, तपाईँ त प्रधानमन्त्रीसँग सँगै बसेरै काम गरिरहनु भएको छ, तपाईँहरूको बुझाइ चाहिँ कस्तो रह्यो? अब तपाईँहरूको त आयो पनि एउटा कार्य प्रगति विवरण बाहिर पनि होइन,
हजुर, वास्तवमा भन्नुहुन्छ भने हामीहरूले 6 महिनामै यसो यसो गऱ्यो भनेर रिपोर्ट कार्ड निकालिरहनु जरुरत पनि थिएन, साँच्चै भने होइन, म भन्दैछु।
तर निकालिदिनु भयो।
तर के भने जसरी उहाँले भन्नुभयो 6 महिनामा भएन भनेर, त्यो भएन भन्नेको लागि जवाफ दिनको लागि आवश्यक थियो र त्यो एउटा रिपोर्ट पनि निक्लियो। तर मुख्य कुरो के भने 6 महिनामा मैले किन आवश्यक पनि साँच्चै भन्ने हो भने किन भने भन्दाखेरि 6 महिना त यति कम अवधि हो यो।
त्यो इतिहास पनि त थिएन राजनीतिक इतिहासमा। अहिले पटक यो हेर्दाखेरि यो पहिलो पटकै होला 5-6 महिनाको कार्य प्रगति विवरण आएको
हजुर हजुर हजुर, यो 5 महिनाको हो त्यो।
हो।
अझ 5 महिनामा केही आधारभूत कुराहरू भएका छन् र केही पछिलाई सङ्केत, जस्तो रेल ट्रेनको कुरा केही होइन भन्नै हुँदैन। किन हुँदैन भन्दाखेरि आज तयारी गर्यो भने न 10 वर्ष पछाडि हुन्छ यो।
पुरञ्जनजी, नेपाली कङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षको दलले त विषय लागेर पास भएको भनेर पनि उसले आफ्नो धारणा औपचारिक रूपमा बाहिर ल्यायो। तपाईँले चाहिँ कति बोलेको मैले सुनेको थिएँ, यो पास मात्रै होइन 30 नम्बर पनि मुस्किलले दिन सकिन्छ भनेर भन्नुभएको थियो।
सयमा 30 दिएको हो मैले। मलाई चाहिँ के लागेको छ भने चाहिँ एकातिर चाहिँ यो के छ भने यसका प्रारम्भिक दिनहरू चाहिँ यसको चाहिँ उत्साहप्रद थिए। प्रारम्भिक दिनहरू उत्साहप्रद के केमा थिए भनेर भन्दाखेरि चाहिँ अब केही गर्छ कि भन्ने जस्तो लागेको थियो सुरुको 60 दिन के। पत्र पत्रिकाहरूले पनि सहयोग गरेको थिए, विपक्षीले पनि सहयोग गरेको थियो। भर्चुअली विपक्षी त छँदै थिएन होइन, एकदमै कमजोर अवस्थामा थियो, मिडिया पनि फ्रेन्डली थियो अनि केही सुरुवातहरू पनि राम्रो भएको थियो, जस्तो सिन्डिकेटको अन्त गर्ने, त्यस्तै चाहिँ अब पछि म एक्सप्लेनेसन गरौँला।
इतिहासकै कमजोर अवस्थामा छ विपक्ष।
सुरुको 2 महिना मैले यसलाई चाहिँ एकदम आशा लाग्दो र भरपर्दो गरी हेरेको थिएँ। केही चाहिँ रिफर्महरू सुरु भएको थियो, रिफर्महरू त्यो टक्क अडियो। त्यसपछिका यी 3-4 महिना चाहिँ यो किन हो नि कुहिरोको काग जस्तो हराएर सुरुमा प्राप्त गरेको क्रेडिट पनि, सुरुमा क्रिएट गरेको विश्वास र भरोसा पनि यो लास्ट 3-4 महिनामा
दिशाहीन जस्तो अलमलमा परे जस्तो।
दिशाहीन छ। यो मतलब यो नर्भस भएको कुरा त त्यो मैले भनिहालेँ, म चाहिँ त्यो जुन निस्किएको छ रङ्गिन कलेबरको 74 पेजको 19वटा चाहिँ त्यो डायग्रामबाट चाहिँ प्रेजेन्ट गरेको त्यो एउटा नर्भस सरकारले गर्छ। त म के भन्छु भने नर्भस हुनु पर्दैन,
हस् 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 टिकाजी
रङ्गिनसँग आत्तिनु पनि पर्दैन, यो रङको पनि भाषा हुन्छ। रङ्गिन आजको भोलिको जमानामा फेरि त्यो पहिलेको समयमा रङमा धेरै हुन्थ्यो।
ठिक छ, यसको डिफेन्स गर्न पाउनुहुन्छ, तपाईँहरू पाउनुहुन्छ यसको डिफेन्स गर्न। टिकाजी हस् हस् टिकाजी, तपाईँलाई कस्तो लाग्यो?
रङ साइकोलोजी भनौँला अहिले।
मैले चाहिँ कसरी यसलाई सरसर्ती हेर्छु भने सरकारको मूल्याङ्कन हामीले के आधारमा गर्ने? सरकार त सुरुवात जब भयो, जति बेला सरकार बन्यो, यो त अपेक्षाहरूको चाङमाथि उभिएर यो सरकारको सुरुवात भयो। त्यसैले पर्सेप्सन मलाई लाग्छ सरकारको बारेमा हामीले पर्सेप्सन बनाउनुभन्दा अगाडि के सोच्नुपर्छ भने 100 पूर्णाङ्कको जाँच दिन बसेको विद्यार्थीलाई 20 मिनटको उत्तर लेख्ने बित्तिकै कपी खोसेर अङ्क दिने कुरा अन्याय हुन जान्छ भन्ने मेरो आफ्नो विचार हो यसमा।
तर सरकारले रिजल्ट आफै खोज्यो नि त, बाहिर देखायो नि त मैले यति पर्फर्मेन्स गरेँ भनेर, त्यो भएर अब हिसाब त गर्नै पर्ने स्थिति आयो नि त, बाहिर त बाध्यता भयो नि त।
र देखायो अभियसली विभिन्न कोणबाट प्रश्न उठेपछि सरकारले मैले यति गरेँ 6 महिनामा भन्न पायो। प्रश्न यहाँ अघि नै पनि आइसक्यो कि सरकारले एउटा नर्मल सरकारले यो गर्नु जरुरत थिएन भन्ने कुरा। तर प्रश्न उठेपछि मलाई लाग्छ सरकारले जवाफ दियो, त्यो आफ्नो ठाउँमा होला। तर मलाई चाहिँ के लाग्छ भने सरकारको वास्तविक मूल्याङ्कन भनेको यो बजेटको कार्यान्वयनको प्रक्रिया सँगसँगै अब जुन हुन्छ त्यहाँबाट मलाई लाग्छ सुरु भएको छ।
आरके मैनालीजी, यो यति यति शक्तिशाली सरकार होइन, बीपी कोइराला पछिको 2/3 बहुमत प्राप्त गरेको सरकार र प्रधानमन्त्रीको अधिकार क्षेत्र हेर्ने हो भने अझ केन्द्रीकृत गरेर शक्तिशाली प्रधानमन्त्री होइन, प्रदेशहरूमा पनि त्यही पार्टीको वर्चस्व छ, मन्त्रीहरू पनि उहाँले नै छानेका मन्त्रीहरू छन्, स्थानीय तहमा पनि धेरै बहुमत छ उहाँहरूको नै।
अब म यो
तर यति शक्तिशाली प्रधानमन्त्री, यति शक्तिशाली सरकारले 2 महिना स्वाट्ट पारो उठाउने अथवा त्यो खालको आशा जगाउने खालको काम गरेर फेरि बाँकी 4 महिना किन गुमराहमा परे जस्तो लाग्यो?
अब सरकारको पावरको हिसाबले भन्यो भने 15 सालमा बीपी कोइरालाको नेपाली काङ्ग्रेसको सरकारको जुन दुई तिहाई थियो त्यसमा त्योभन्दा बाहिरै पावरको त्यत्तिकै मूर्धन्य पावर लिएको पछि सिद्ध्याए पनि दरबार पनि थियो। ती दुइटै शक्तिलाई एक ठाउँमा पार्दा हुने शक्ति अहिलेको सरकारलाई छ। दुई तिहाई बहुमत मात्रै होइन कि अब त्यहाँ दरबार पनि छैन। हिजो दरबारको बीपीको बेलामा जुन हैसियत थियो त्यो हैसियत समेत दुई तिहाई बहुमतको सरकारमा आइसकेपछि त्यो हैसियत समेत प्राप्त अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। त यस्तो बेलामा त्यस कारण यस्तो शक्तिशाली सरकार भएको बेलामा अब म 6 महिनामै यत्रो ठुलो चेन्ज देशमा आउँछ भन्ने त सम्भव पनि विषय होइन।
दुईवटा छिमेकीसँग पनि राम्रो सम्बन्ध छ फेरि होइन?
तर म चाहिँ के चाहन्थेँ भने अब यो चाहना चाहनाको कुरो पनि भयो, अब मेरै चाहना सरकारले बुझ्छ कि बुझ्दैन, जनताको हितमा हुन्छ कि हुँदैन त्यो पनि विवेचनाको विषय होला। त कमसेकम 6 महिनामा यो सरकारले के भन्यो भने अब देशमा समाजवाद ल्याउँछु भन्यो, अब देशमा गरिबी हटाउँछु भन्यो, ठिक छ समाजवाद पनि चाहियो, तर समाजवाद भनेको के हो, के के कुरो गर्यो भने समाजवाद आउँछ, अनि देशमा गरिबी छ त्यो गरिबी कहाँ छ, गाउँमा छ, त्यो गरिबी हटाउने योजना के हो, यति दुई चारवटा कुराको एउटा लिखित प्रोग्राम मात्रै अगाडि आएको भए सायद मलाई लाग्छ अब अहिले जति भएका छन् दुई देशबिचका रिलेसन सुधार्ने कुराहरू भएका छन् त्यो ठिकै कुरो भयो। अब पानी जहाज र रेलवे ल्याउने कुरा भएको छन् त्यो नि गरिबी निर्माणको कुरो होइन भन्ने कुरो त अब इन्डियामा करिब लाख किलोमिटरभन्दा माथिको रेलवे होला, गरिबी त इन्डियामै छैन नि। अनि करिब दर्जनौँमा चाहिँ पानी जहाजका सेन्टरहरू होलान् त गरिबी त्यहाँ पनि छैन। इन्डियामा रेलवे भनेको कमसेकम हाम्रो देशको पपुलेसनको झन्डै आधा पपुलेसन चाहिँ त्यो रेलवे लाइनमा भिख माग्ने सेन्टर भनेको छ, तर गरिबी त हटाएको छैन। रेलवे नै गरिबी हटाउँदो रहन्छ, रेलवे चाहिन्छ मान्छे, तर त्यो गरिबी हटाउने कारण होइन। रेलवे चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, त्यो समाजवाद ल्याउने कारण पनि त्यो होइन। किन इन्डियामा हामीले देखाएको छौँ, हाम्रै नजिकको इन्डियामा यी दुइटै कुरा हुँदा पनि त्यहाँ समाजवाद आएको छैन। भन्दा हामीले समाजवाद ल्याउने भनेपछि समाजवाद भने के हो? पहिले गरिबी हटाउने हो कि होइन? गरिबी हटाउने कसरी हटाउने हो, त्यसको एउटा योजना चाहिन्थ्यो र त्यो योजना कमसेकम 6 महिनामा पेपर वर्क मात्रै भएको भए पनि
सिधा प्रश्नको जवाब चाहन्छु म। त्यसो भने राजनीतिक दिशा कता भन्ने नै अलमल भयो यो बिचमा?
अनि यो ठिक म भन्दै थिएँ भने चाहिँ अब अहिलेको सरकारमा के छ भने अब कुरो चाहिँ ठुल्ठुला गर्ने, अनि आम मान्छेलाई सुन्दा बडो सारगर्भित हुने, अनि त्यसलाई खोज्दै जाँदा नि केही पनि नपाइने। अनि यो
त्यसो हो भने यो राजनीतिक दिशामा देखिएको अलमल र शक्तिशाली प्रधानमन्त्री वा शक्तिशाली सरकारले किन अलमलमा पर्ने अवस्था आयो त त्यसो हो भने?
अनि त्यो म भन्दैछु भने चाहिँ त्यो के भयो भने एउटा दृष्टिकोण क्लियर भएन के।
यसको कारण चाहिँ के हुन्छ त? ए
प्रधानमन्त्री हो, अब मलाई चाहिँ यो सरकार चलाउने भनेको प्रधानमन्त्रीले हो। अब प्रधानमन्त्रीले एक्लै आफ्नो चिन्तनले सबै कुरो भ्याउँदैन, एउटा मान्छेले सबै संसार हाँक्न सक्दैन। त्यसले राम्रो टिमवर्क बनाएर म चाहिँ एउटा योजनाका साथ अगाडि जानुपर्ने कुरोमा एउटा योमा चाहिँ दृष्टिकोण क्लियर गरेर समाजवाद भने के हो, समाजवादमा जाने हो भने कसरी जाने हो, त्यो कुरोको जुन एउटा डायग्राम बनाउनु पर्ने हो त्यो कुरो पनि सरकार अलमल छ।
हस् कुन्दनजी, अब यो 2 महिना चाहिँ राम्रै भयो, त्यसपछि चाहिँ राम्रो गर्न सकेन एउटा, र अर्को चाहिँ आरके मैनालीजीले भने जस्तै स्वयं प्रधानमन्त्री नै अबको राजनीतिक दिशा कतातिर जाने, सरकार कतातिर उन्मुख हुने हो भन्ने नै अलमल पर्यो भन्ने छ। अनि प्रगति विवरण हेर्दाखेरि चाहिँ साना साना के अब यहाँ नामै कोट गर्न पर्यो, त्यो उपलब्धि कोट गर्न पर्यो भने पनि म गर्छु, तर अति नै साना कुराहरूलाई पनि समावेश गरेर सरकारको उपलब्धिको रूपमा ल्याइयो।
दुईटै कुरा छ। मैले उहाँको कुरालाई पनि सम्मान गर्छु। निश्चय पनि चाहना, उहाँको चाहना के थियो, अरू कसैको चाहना के थियो, आम जनताको चाहना के थियो, त्यही चाहनाहरूलाई नै लिएर जाने हो सरकारले। तर यहाँनिर दिशाहीन भन्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो सरकार एउटा मोर्चा भएर चुनाव लडेको थियो र त्यसपछि अहिले नेकपा पार्टी छ। त्यो चुनावमा हामीले प्रष्ट रूपमा घोषणापत्र अघि सारेका थियौँ, योजना अघि सारेका थियौँ र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख त्यतातिर जाने भनेर यसका कार्यक्रमहरू पनि परिलक्षित छन्। यसका नीति कार्यक्रममा पनि त्यो आएका छन्, बजेटमा पनि त्यो आएको छ र त्यसैले यो दिशाहीन भन्न पटक्कै सुहाउँदैन। तर 2 महिनामा किन यो भयो अथवा अहिले किन देखिएन, अहिले नै तुरुन्तै किन रिजल्ट आएन भन्ने कुरामा चाहिँ के हो भने कतिपय ग्राउन्ड वर्कहरू हुन्छन्। अघि म सुरुमै भनेको कुरालाई म फेरि फर्किन्छु कि सरकारले के के गर्यो के के गरेन भनेर 6 महिनामा मूल्याङ्कन गर्ने आधार हुँदैन। कतिपय जस्तो एउटा कुरो बनाउँदै गर्दाखेरि त्यो कम्प्लिट नभएसम्म एउटा चित्रकारले पनि बन्दै गरेका चित्र चाहिँ भर्सक नहेर यो क्यानभासमा यो पछि गएर हेर भनेर भन्ने चलन हुन्छ कि पुरै हाल्दैछौँ जग।
तपाईँले भनेको चाहिँ हामी जग हाल्दैछौँ, जगको बारेमा त्यति बाहिर जानकारी भएन भन्दै हुनुहुन्छ
र जगमा केही कुराहरू जस्तो उहाँले भनेको जस्तो अलमल पटक्कै होइन। कसरी अलमल हुन्छ? कृषिको आधुनिकीकरण गर्ने भनेको छ, कृषिको उत्पादन बढाउने भनेको छ, कृषि एकछिन होइन, बजेट पनि 5 वर्षको योजना छ हामीसँग।
भनेको छ, तर बजेट घटाएर सरलकै हाफ गराइदिएको छ।
यो पहिलो बजेट, यो अहिलेको बजेट मात्रै फेरि यो सरकारको सम्पूर्ण सरकारको काम गर्ने अवधि भनेको जनताबाट म्यान्डेट पाएको 5 वर्षको अवधि हो।
यो वर्षको बजेट त घट्यो नि त, ठ्याक्कै आधा घटाइदिनु भयो त कृषिको कुरा गर्दा, बाँकी 4वटा बजेट त आउनै बाँकी छ, ठिक छ।
र त्यसपछि ठुला योजनाहरू, अब हाइड्रो पावरमा ठुला योजनाहरू आउँदैछन्, बाटोहरू इन्फ्रास्ट्रक्चर बन्दैछन्, उत्पादन भएका कुराहरू बाहिर जान्छन्। अनि शिक्षाको कुरा गर्दाखेरि यो विद्यालयमा सबैलाई विद्यालयमा नजाने कोही पनि नरहने भनेर भनेका छौँ। भन्दाखेरि यी
फेरि पनि भन्दाखेरि यो बजेटमा शिक्षा बारेको बजेट पनि घटाइदिनु भएको छ।
बजेटको कुरा गर्दाखेरि फेरि बारम्बार तपाईँहरूले पनि सुन्दै आउनु भएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, पाइन्छ, बारम्बार सुन्नु भएको छ।
होइन, यो बजेटको बारेमा सोध्न त पायौँ नि हामी त, होइन?
अघिल्लो सरकारले यति धेरै चाहिँ बजेटमै नभएको खर्चहरू पनि गरिदिएर गएको छ कि सरकारलाई दुईटा बाध्यता, एउटा पुराना अव्यवस्था, पुराना नराम्रा कुराहरू सबै अनियमितताहरूको पृष्ठभूमिमा उत्पन्न भएको जुन अवस्था छ त्यो अवस्थामा काम गर्नु परेको हो सरकारले। यो पनि एउटा यो कारणले पनि कतिपय बजेटहरूमा जहाँ चाहँदा चाहँदै पनि कटौती भएको होला, जुन कुरो सरकारले मितव्ययिताको हिसाबले खर्च कटौतीका कुराले त्यसले र यसको प्राथमिकीकरण गर्दै आउने समयमा यसलाई पुरा गर्न सक्छ।
ठिक छ, ठिक छ, म बाँकी प्रश्नहरू पछि गर्छु तपाईँसँग।
त्यसैले दिशाहीन भन्ने त हुँदै होइन एउटा कुरा। अर्को कुरो कतिपय परिणामहरू आजको भोलि आउँदै आउँदैन।
पुरञ्जनजी, तपाईँ 30 नम्बर दिइरहनु भएको छ,
होइन, म चाहिँ उहाँकै भनाइबाट सुरु गरौँ है त प्रश्न।
सुरु पनि गर्नु, तर अर्को कुरा मलाई तपाईँसँग के पनि जोड्न मन लाग्छ भने सँगसँगै प्रश्न चाहिँ सरकारलाई 6 महिनामा यो गरेन त्यो गरेन भनेर यसरी गाली गर्ने बेला पनि छैन नि छ त, होइन?
होइन, सरकारले आफैले गाली गर्ने स्पेस दिने बेलै थिएन। सरकार आफैले 5 महिनामा किन मूल्याङ्कन गरेको? हामीले त गरिरहेको थिएनौँ, यो नम्बर दिएको त हामीले होइन। मिडियाले पनि 6 महिनासम्म, अझ तपाईँलाई थाहा होला, हामी केही साथीहरूले त शपथै जस्तो खाएको थियौँ। उहाँले हरेक दिन प्रधानमन्त्रीले शपथ भन्नुभयो नि, हामीले के एक वर्ष यो सरकारलाई गाली गर्नु हुँदैन, एक वर्ष यसलाई चाहिँ एकदम हामीले यो सरकारलाई 5 वर्ष टिकोस् भनेर हामी के साथीभाइहरूले होइन सल्लाह गरेर छुनु हुँदैन। यो एउटा एकदम चाहिँ राम्रो किसिमले होइन, कमसेकम पार्टी एकीकरण भएछ, 2/3 छ, बीपी कोइरालाले त्यो अवसर पाउनु भएन, अब खड्गौलीजीले यो अवसर पाउनुभएको छ, यसलाई एकदमै राम्ररी हामीले बाहिर बसेर सहयोग गर्नुपर्छ भनेर हामीले सल्लाह गरेको ठाउँ पनि भन्नु मण्डेला बुक सेन्टरमा सरकारलाई।
तर सरकार
र हामीले खोजेको थियौँ दुईवटा कुरा। हेर्नुहोस्, अहिले उहाँले भनिरहँदाखेरि चाहिँ ठिकै भनिरहनु भएको होला, उहाँलाई लाग्छ सरकारमा बस्नेलाई, म पनि गिरिजाप्रसाद कोइरालासँग 10 वर्ष बसेको सरकारमा होइन। मलाई दुईवटा कुरा मलाई भन्नु छ यहाँ।
एउटा कुरा के भन्नु छ भनेर भन्दाखेरि चाहिँ मलाई अहिलेको यो दुई तिहाईको सरकारले कुन पोलिटिकल भ्यालुज र कल्चरलाई भोलिको दिनमा अगाडि बढाउँदैछ, म त्यसमा धेरै निराश छु। म अहिले यो पर्फर्मेन्सहरूको यो के आयो 74 पेजमा के आयो चाहिँ तपाईँलाई चाहिँ यो कतिवटा चाहिँ अब अन्डा पार्ने हो कुखुराले या कति किलोमिटर बाटो बनाऊ, मलाई यसमा भन्दा पनि जुन म प्रधानमन्त्रीको जुन प्रस्तुति देखिरहेको छु नि त्यहाँ म खतरा देख्छु, म चाहिँ एकदम खतरा देख्छु।
टु the point ठ्याक्कै गइदिनुहोस् अब।
त्यहाँ उहाँले चाहिँ जुन जुन भाषा शैली चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, मलाई के लागेको छ भने दुई तिहाई सरकार छ, दुई तिहाई सरकार चाहिँ कति नम्र कति विनम्र र कसरी चाहिँ अपोजिसनसँग चाहिँ डिल गर्नुपर्छ होइन, कसरी चाहिँ दुई देशको सम्बन्धहरूलाई भू राजनीतिहरूलाई सन्तुलनमा राख्नुपर्छ, कसरी चाहिँ भनौँ न अब नेपालमा चाहिँ अब भोट दिनेहरू त छन् ठिक छ कम्युनिस्टहरूलाई, त भोट नदिनेहरूलाई पनि कसरी लिनुपर्छ, यो एउटा पोलिटिकल कल्चर पोलिटिकल भ्यालुजहरू उहाँले इस्टाब्लिस गर्ने बेला हो यो अवसर।
अब उहाँले के गर्नु भएन त्यसरी बुझौँ कि सिधै,
अब उहाँले चाहिँ त्यो गरिरहनु भएको छैन। उहाँले के गरिरहनु भएको छ भने होइन अपोजिसनमाथि जुन ढङ्गले उहाँले व्यवहार गरिरहनु भएको छ, मलाई म काङ्ग्रेससँग निरपेक्ष भएर नै बोल्छु धेरै जस्तो होइन, आलोचना गर्ने ठाउँमा आलोचना गर्छ, तर आजको दिनमा यसरी कमजोर के अरे चाहिँ प्रतिपक्ष छ, त्यसमा उहाँले जुन ढङ्गले भनिरहनु भएको छ कि चाहिँ मतलब प्रतिपक्षले चाहिँ अब हिजो भन्दै हुन्थ्यो उहाँले प्रतिपक्षले हामीलाई काम गर्नलाई अलिकति 100 दिनमै हडताल गरौँ भन्नु, मैले 100 दिनमा हडताल गरेको त्यति देखिनँ।
जस्तो जस्तो कटु आलोचना गर्नुहुन्छ, थाहा छ, हामीसँगै आएर गर्नुभएको छ।
100 दिन होइन झन्डै झन्डै 6 महिनासम्म सरकार चाहिँ मतलब चाहिँ मिडियाबाट पनि प्रतिपक्षबाट पनि अनच्यालेन्ज थियो। अब सामान्य डेमोक्रेसीमा सामान्य आउने प्रतिवादलाई सामान्य आउने टिका टिप्पणीलाई पनि सहन नसक्ने हो भने
भनेको प्रतिपक्षले कुनै हर्डल्स क्रिएट गरेको छैन, तर प्रधानमन्त्री चाहिँ आक्रामक भइरहनु भएको छ भन्न खोज्दै हुनुहुन्छ।
छैन होइन। प्रधानमन्त्रीको चाहिँ जुन टुक्का जुन ढङ्गको प्रस्तुति छ त्यहाँ मैले चाहिँ अब म तपाईँलाई भन्छु मैले यो कुराले भोलि द्वन्द्व निम्त्याउँछ।
पुरञ्जनजी, तपाईँले प्रतिपक्षप्रति प्रधानमन्त्री आक्रामक भइरहनु भयो, हुन खोजिरहनु भएको छ भनिरहँदाखेरि बाहिर सिनेरियोमा त त्यस्तो साह्रो त देखेको त छैन नि, यस्तो
यस्तो छ,
मलाई सानो कुरा भनौँ
भन्ने
यस्तो
यहाँनिर,
अभिव्यक्तिको रूपमा देखाउँछ।
छ, हेर्नुहोस् यस्तो छ, प्रधानमन्त्री भनेको जिम्मेवार पद हो, ठिक छ। अपोजिसनले अहिले के गर्छ भने आफ्नो ढङ्गले केही न केही कुराहरू गर्ला, तर प्रधानमन्त्री जो छ प्रधानमन्त्री उहाँ अहिले चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले मात्रै बोल्नुभएको छैन। भोलि 4 वर्षपछि चुनावको बेलामा उहाँले प्रतिपक्षलाई एट्याक गर्नुहोला, यो सबै लेखेर राखेर काम गर्न दिएन भन्नुहोला, तर आज उहाँ मेरो पनि प्रधानमन्त्री हो। म के भन्छु भने ठिक छ, उहाँलाई लागिरहेछ कि यही पोलिटिकल कल्चर यही भ्यालुजबाट यसै गरी दुई तिहाई जाने हो भने मेरो विनम्र अनुरोध छ कहीँ न कहीँ उहाँलाई अप्ठ्यारो पर्छ,
के भन्न खोज्दै हुनुहुन्छ कुन्दनजी? उहाँ बोल्न खोज्दै हुनुहुन्छ
होइन,
अप्ठ्यारो पर्ला,
यसबाट।
मैले उहाँकै कुरामा केही भन्न मन लागेको, जस्तो उहाँले अहिले पनि भनिरहनु भएको छ नेपाली काङ्ग्रेसले जुन हौवा खडा गरेको छ अधिनायकवाद ल्याउन थाल्यो यो सरकारले भनेर, त्यो वाहियात हो भनेर लेख्नु भएको छ उहाँले। उहाँलाई धन्यवाद दिन्छु म यो कार्यक्रमबाट।
त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
तर सम्भव छैन त्यो, जे होस् तपाईँले त्यसरी। तर म के भन्छु भने तपाईँ त गिरिजाप्रसाद कोइरालासँग बसे, तपाईँ त्यहाँ बस्नुभयो, हामीले त्यो बेलामा भोग्यौँ। त्यो भोग्दाखेरि त हामीहरूले त तपाईँले प्रतिपक्षलाई मात्रै होइन, त्यो बेलाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला, अहिले सम्मानका साथ म नाम लिन्छु, तर त्यो बेलाको रिभ्यू नै गरेपछि त इतिहासको रिभ्यू गर्नुपर्छ। त्यो बेलामा त प्रतिपक्षको के कुरा पार्टीभित्रै 21-22 मिनटको वक्तव्य दिएर पार्टीभित्रको विपक्षीलाई पनि नेस्तानाबुदै गरिदिने भनेर जानुभएको थियो। त्यो बेलाको सल्लाहकारको पनि पाठ लिएर अहिले मलाई बताउनु भयो, यो मलाई युजफुलै होला।
होइन। म तपाईँलाई होइन एकदम होइन होइन सुन्नु न,
तर म के भन्छु भने अहिलेको स्थितिमा प्रधानमन्त्रीले जति कुरा भन्नुभएको छ, let me complete है, प्रधानमन्त्रीले जति कुरा भन्नुभएको छ उहाँले भनेको प्रतिपक्षकै रवैयाले हो।
अनि
जस्तो नेपाली काङ्ग्रेसका सभापति प्रतिपक्षी दलका प्रमुख नेता शेरबहादुर देउवाले यो सरकारले हनिमुन सनिमुन पिरियड बनाउन पाउँदैन भनेर भन्नुभएकै हो र त्यो त ठुलो आन्दोलन गर्ने त्यो त सकेन काङ्ग्रेसले, नसकेर नगरे हो, सकेको भए गर्थ्यो, किनभने प्रदर्शन त रूपन्देहीमा गरे भनेर त न्युज आउँछ त, प्रदर्शन त भएको छैन। त्यही मण्डलामा चाहिँ प्रतिबन्धित भयो भनेर यत्रो ठुल्ठुलो कुरा भयो, मण्डला पुरै ब्लक गर्न त सकेको छैन काङ्ग्रेसले। त्यसकारण व्यवधान नगरे होइन, प्रशस्त व्यवधान गर्न खोज्या हो र त्यति भन्नु पर्थ्यो।
हस् हस्, एक मिनटमा सकाइदिनु,
म एक मिनटमा दुईवटा कुरा जोडिदिन्छु है, कुन्दनजीले भनिहाल्नु।
अनि म टिकाजीसँग आउँछु।
पहिलो कुरा के भने काङ्ग्रेसले सबै हिजो ठिक गरेन, काङ्ग्रेसले हिजो ठिक नगरेको कारणले काङ्ग्रेसले सजाय पाइसक्यो, कोबाट पायो भने जनताबाट पायो। त्यसैले आज कमजोर प्रतिपक्षमा छ। त्यसै कारणले काङ्ग्रेसको सिखो चाहिँ नगर्नु एक होइन, काङ्ग्रेसले
यो त राम्रै सुझाव आयो है।
राम्रो सुझाव आयो, धन्यवाद। गरेको छैन, गर्दैन।
सिखो नगर्नु। दुई म काङ्ग्रेसलाई फेरि पनि भन्छु, हिजो यो मुलुकमा जुन पोलिटिकल कल्चर जुन अगाडि बढायो, गिरिजाप्रसाद कोइराला 47-48 सालमा चुनावबाट जितेर 30 वर्षको सङ्घर्षबाट भर्खर इन्ट्री गर्दै हुन्थ्यो पावरमा। कर्मचारी आन्दोलन र काठमाडौँको सारा सडकमा आन्दोलन गरेर त्यो अपोजिसनमा बस्ने पोलिटिकल कल्चर चाहिँ एमाले देखाएन, तत्कालीन एमाले। म अहिले फेरि भन्छु, त्यो यो दुइटै कल्चर चाहिँ नसिक्नु होला, नसिकाउनु होला, के नसिकाउनु पनि होला,
ठिक छ, अब तपाईँले उताबाट सिक्न पनि भनिसक्नु भएको छ। अब धेरै विगतमा नपुगौँ। हस्, अब तपाईँ स्वीकार्नु पनि त भयो नि त, यो सिक्दैनौँ भनेर।
अब मैले अब यो कार्यक्रममा धेरै बहस नगरौँ, लिमिटेड समय भएन, तपाईँको कुरालाई स्वीकार गरेँ होइन।
है केही छ भने भन्नुहोस्, भन्नु छ भने
त्यो बेलाको समय पनि त्यही थियो, काङ्ग्रेसको मूलत त्यो स्थिति सिर्जना भएको भनेको काङ्ग्रेसको सत्ताधारी वर्गको दरमा नै थियो।
होइन कि छोटोमा भन्ने हो भने त्यतिखेर काङ्ग्रेसले 49 50 51 48 50मा काङ्ग्रेस नेपाली काङ्ग्रेसले जे गर्यो र एज ए विपक्षीमा एमाले जे गर्यो, यी दुइटै कुरो अनुकरणीय होइनन्।
त्यो बेलामा उहाँ हुनुहुन्छ त्यसको 48-50
यदि अनुकरणीय गर्न थाल्यौँ भने यो फेरि देशमा अर्को
त्यो नसिक्नु होला,
ठिक छ।
सङ्कट सुरु हुन्छ।
अब ब्याकतिर नजाउँ है।
म मेरो आग्रह अहिलेको सरकारलाई म फेरि त्यही पनि सुझाव दिन्छु, यो दुइटै कुरो काङ्ग्रेसको कुरो पनि नसोच्नु, आफ्नो कुरा पनि आफ्नो हिस्ट्रीलाई चाहिँ नजिर बनाएर अगाडि नआउनुहोस्।
अब तपाईँहरूले सिकिरहनु भएको छ, धेरै कुरा सिकिरहनु भएको छ। ओके,
एकदम एकदम करेक्ट हो।
त्यसो गर्नुभयो भने नयाँ ठाउँमा पुग्नुहुन्छ। मेरो अरू केही आग्रह छ भने म पछि गरौँला।
हस्, टिकाजी, अब तपाईँलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने यो सरकारकै पर्फर्मेन्सको बारेमा संस्थागत सुधार गर्न सकेन भनेर आलोचना भयो। यो गम्भीर प्रश्न पनि हो, बाहिर सुन्दाखेरि त्यति गहिरो सबैलाई नछोला, तर यो सङ्घीयताको कार्यान्वयन होइन, संविधानको कार्यान्वयनका कुराहरूमा संस्थागत सुधार गरेर जसरी बलियो तरिकाले अगाडि जानु पर्थ्यो, दूरगामी प्रभाव पार्ने गरेर सरकार जान सकेन भनिन्छ।
यसमा चाहिँ अब विगतका कुरालाई कोट्याएर हामीले चाहिँ नि गर्नुभन्दा पनि अब अगाडिको बाटो हामीले हेरौँ, अगाडिको बाटो हामीले हेरौँ कि खासमा के हो भने शिखर चढ्न हिँडेको आरोहीको लागि बाटो सधैँ चाहिँ उकालै मात्रै हुन्छ भन्ने छैन।
धेरै विगततिर नजाने भनिसक्यौँ हामी।
शिखरमा नपुग्दैमा बाटो चाहिँ उकालै मात्रै हुन्छ भन्ने हुँदैन। कहिले तेर्सो आउँछ, कहिले ओह्रालो आउला, ओह्रालो लाग्ने बित्तिकै ओहो शिखरतिर हिँडेको कहाँ ओह्रालो झरेको भनेर बाटोबाट फर्किने कुरा हुँदैन कि।
मूर्त जवाब दिनु होला।
त्यसैले सरकारको पर्फर्मेन्सको विषयमा पनि मैले अघि भने कि 6 महिनाको पर्फर्मेन्स मात्रै हो बाबा, यो 6 महिनाको पर्फर्मेन्सलाई लिएर म आउँदैछु, हजुर आउँदैछु म त्यहाँ।
तर होइन, मेरो प्रश्न चाहिँ 6 महिनाभित्र पनि गर्नुपर्ने संस्थागत सुधार चाहिँ गर्न सकेन भन्ने छ।
त्यसैले हामीले सरकारको मूल्याङ्कन गर्नलाई कसरी के आधारमा गर्ने त? There are specific indicators, खास खास इन्डिकेटर्सहरू हेरौँ न। एकाडेमिक हामीसँग प्रणाली पनि छ सरकारको मूल्याङ्कनका विषयमा। जस्तो सरकारको एउटा काम, मुख्य काम भने दैनिक प्रशासन सञ्चालन हो। सरकारको अर्को काम भनेको तपाईँले भन्नुभएको चाहिँ नि संस्थागत सुधारको काम हो। सरकारको अर्को काम भनेको विकास र पूर्वाधार निर्माणको काम हो। सरकारको अर्को काम भनेको कूटनीति र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालनको काम हो। सरकारको सबैभन्दा ठुलो काम चाहिँ राष्ट्रिय आत्मविश्वासको निर्माण गर्न त्यो सरकारले मद्दत गर्यो कि गरेन भन्ने कुरा हो कि। त्यसैले ठिक हो, संस्थागत सुधारका निम्ति प्रशस्त।
तपाईँलाई यहाँनिर अर्को पनि प्रश्न म जोडिदिन्छु।
हजुर हजुर भन्नुहोस्।
वित्त आयोग बनेन, जुन बन्नुपर्ने थियो, करको यति लफडा भइरहेको छ होइन, बजेट विनियोजनका कुराहरूमा समस्या आइरहेको छ, अन्तर प्रदेश बैठक अहिलेसम्म बोलाइएको छैन, प्रदेश समन्वय बैठक बस्न सकिरहेको छैन। यी कुराहरू चाहिँ तुरुन्त हुनुपर्ने थियो, यो सरकारले यो अवधिभित्रै गरिसक्नुपर्ने थियो भन्ने
जस्तो यहाँले भन्नुभएको कुरा ठिक हो। मैले चाहिँ यो कर अध्ययन समिति भन्ने एउटा बनाएको भन्ने चाहिँ नि जानकारीमा मलाई आयो।
हो, समिति बनिरहेछ अहिले। हो,
अहिले जस्तो स्थानीय विकास सचिव दिनेश थपलियाको नेतृत्वमा राजस्व सचिव शिशिर ढुङ्गाना र वित्तीय आयोगका सचिव हाम्रो चाहिँ वैकुण्ठ अर्यालजी सदस्य रहनुभएको एउटा चाहिँ कर सम्बन्धी अध्ययन गर्ने समिति बनिएको रहेछ। त्यो पनि कसरी बन्यो त भन्दा स्थानीय तहहरूले आफू खुसी कर लगाए, त्यो करको कुराले चाहिँ जनतामा प्रत्यक्ष असर पर्यो।
तर वित्त आयोगले पूर्णता पाएको भए, त्यो बनिसकेको भए यो लफडा हुँदैन थियो भन्ने पनि छ।
वित्त अभियसली प्रशस्त संवैधानिक आयोग त्यसो त संविधानमा ढिलाइ भएको हो, अवश्य हो, किनभने संवैधानिक आयोगहरू कतिपय बन्नुपर्ने छन्, त्यसमा पनि सङ्घीयता कार्यान्वयन
त्यहाँनिर ढिलाइ भएको सरकारको काम तपाईँलाई हो जस्तो लाग्छ कि लाग्दैन, के हो? र संवैधानिक आयोगको चुस्तता
गर्न एउटा प्रमुख चाहिँ नि हाम्रो आयोग भनेको वित्तीय आयोग हो। वित्तीय आयोगले इक्वलाइजेसनका कुरा गर्ला, कोअपरेटिभ सङ्घीयतालाई कसरी अगाडि बढाउने, सहकारीयुक्त सङ्घीयतालाई भन्ने कुरा गर्ला। तर म फेरि पनि के भन्छु भने नि, हामीले के चाहिँ गर्नु हुँदैन भने तत्काल जजमेन्टल हुने चाहिँ हतारो गर्नु हुँदैन के, समय दिउँ छैन।
गर्नुपर्ने काम पनि अलि ढिला भयो कि भन्ने कुरा चाहिँ आयो, उठ्यो, यसरी उठ्यो।
त्यो हो संस्थागत सुधारका कुरामा अलिकति अग्रगामी दृष्टिकोण राख्नुपर्ने।
संस्थागत सुधारको कुरा यहाँबाट उठ्यो हो।
हामी विकास निर्माणको सन्दर्भमा मैले अघि भनिराखेका इन्डिकेटर्सहरूमध्ये क्वान्टम जम्प गर्ने ठाउँमा छौँ।
हस्, ठिक छ, अब इन्डिकेटरको कुरा गर्नुभएको छ, तपाईँ एक मिनटमै टाइम मात्रै दिन्छु।
हजुर ठिक छ।
इन्डिकेटरहरू सकारात्मक सरकारले गरेका राम्रा कुराहरूमा के के हो तिनीहरू बताइदिनुहोस् त, बुझौँ न, सर्वसाधारणले सजिलोसँग तपाईँहरू जतिको विश्लेषकबाट बुझ्न पाऊँ।
मैले जस्तो एक्ज्याक्टली जस्तो संविधानको धारा 47 ले चाहिँ नि मौलिक हक अधिकारको सन्दर्भमा के भन्छ भने 3 वर्षभित्र कानुन बनाएर लागू गर यो मौलिक अधिकारहरू भन्छ। र अहिले हामीले हेर्नु के पर्छ भने संसदमा कानुन बनाउने विषय संसदको जिम्मेवारीको विषय हो, तर हाम्रोमा चलन के छ भने सरकारले विधेयक बनाएर सरकारले बिजनेस दिनुपर्छ संसदलाई, र अहिले ती बिजनेस दिने कामहरू चाहिँ धमाधम भइराखेको म देख्छु। धेरै कानुनहरू फटाफट बनेर विधायन समितिमा, कानुन बनेर चाहिँ समितिमा गइराखेका छन्, संसदमा गइराखेका छन्। ती कानुनहरू पास हुने एउटा प्रक्रिया छ, चरण छ। मलाई लाग्छ यो यसमा सरकारले गति लिएको भन्न मिल्ने ठाउँ छ यो कानुन बनाउने कुरामा। एउटा इन्डिकेटर मैले भने यहाँलाई। दैनिक प्रशासन, सञ्चालन, सुरक्षा, सुशासन जस्ता विषयहरूमा चाहिँ सरकारको पर्फर्मेन्स एभरेजभन्दा तल छ, यो म मान्छु। यसमा बिल्कुल बिल्कुल यो यसमा औसतभन्दा तल छ यसमा, त्यही कारणले मैले भनिसकेँ।
काठमाडौँमै अपहरण र हत्या बढेको छ हेर्नुहोस् त पछिल्लो पटक, र बलात्कारका घटना त देशैभरि बढी छ।
यसमा उहाँले भन्नुभयो जस्तो चाहिँ नि 6 महिनाको अवधिमा साँच्चै मार्क्स दिने भने बिलो 5 मार्क्स होला, एउटा कुरा भन्ने कुरा। तर सँगसँगै फेरि यो कर्मचारी तन्त्रको मानसिकता अथवा चाहिँ नि कुन ढङ्गले जान्छ, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ फेरि यो लामो चिज हो, यसभित्र पनि रिफर्म चाहिन्छ। र दरबन्दी समायोजन जस्ता विषयहरू छन्, कतिपय कार्यालयहरू खारेज भएका छन्, खारेज भएका कार्यालयहरूको व्यवस्थापन गर्ने विषय छ। यो पनि भित्र पसेर हेर्नुभयो भनेदेखि 6 महिनामा गर्न सकिने काम होइन। त्यस्तै अर्को पूर्वाधार र विकास निर्माणको सन्दर्भमा हेर्नुहुन्छ भने यो गएको 6 महिनाको समय अथवा अहिलेको जुन समय छ मौसम र बजेट कार्यान्वयनको दृष्टिकोणले प्रतिकूल समय हो। मैले त्यही कारणले अब अगाडि हेर्नुपर्छ भने र त्यसमा दोस्रो कुरा म यसमा एउटा
हस् हस्, तपाईँलाई म यहीँनिर रोक्छु, रोक्छु।
मलाई एउटा कुरा सोध्न मन लाग्यो,
हजुर हजुर,
30 सेकेन्ड मात्रै म थप्छु।
जस्तो यो शान्ति सुरक्षाको कुरा खस्केको भनेर भन्दाखेरि तपाईँले पहिलाको कुन आधारमा भन्नुभयो? यही विगतको 6 महिनाको आधारमा भन्नुभयो कि के को आधारमा भन्नुभयो?
होइन, यो यसको खास कम्पेरिजन इन्डिकेटर भन्दा पनि हामीले तत्काल पर्सेप्सनको कुरामा भनिरहेको छौँ सुरुदेखि नै, होइन होइन त्यसो होइन कुन्दन सर, यसमा हामी कन्ट्राडिक्ट नगरौँ कि हामी यसमा के मात्रै भनौँ भने
हो, त्यस होइन, त्यो पर्सेप्सनको कुरामा पनि भन्न पाइँदैन त्यसरी, किनभने
तर बहस गर्न त पाउनुहुन्छ, बहस
होइन अभियसली
होइन, म भन्दैछु उहाँले के आधारमा भन्नुभयो?
गर्नैको लागि बोला हो तपाईँहरूलाई।
के आधार हुनु पर्यो होइन?
हजुर, होइन आधार त
आधार नहुँदाखेरि पर्सेप्सन त फरक फरक हुन्छ। पर्सेप्सन त यो पनि हुन्छ कि अपहरण पनि भयो तर अपहरणपछि तत्काल पक्राउ पनि पर्यो होइन, बलात्कार पनि भयो, बलात्कारी पक्राउ पनि परेको छ।
पक्राउ पनि एक्ज्याक्टली त्यसमा मैले यहाँसँग थप बहस गर्न चाहिनँ, यसमा मैले थप बहस गर्न चाहिनँ
त्यसैले पर्सेप्सन त
ठिक छ, अब टिकाजीलाई मैले यहीँनिर रोकौँ।
तपाईँसँग। तर यो के हो भने एक्जिस्टिङ जुन पर्सेप्सन हो, मान्छेको पर्सेप्सन कतिपय मिडियाबाट व्यवस्थित हुन्छ होइन, कतिपय चाहिँ विभिन्न स्रोतहरूबाट आउलान्, यसमा नजाउँ हामी।
आरके मैनाली सर, तपाईँसँग मैले के जान्न चाहेँ भने प्रधानमन्त्रीले पार्टीको आन्तरिक बैठकहरूमा पनि अलि भित्रबाट सहयोग भएन र डिफेन्स पनि भएन सरकारको कामको पनि भनिरहनु भएको छ। र अर्कोतिरबाट कुरा के उठिरहेको छ भने प्रधानमन्त्री अलिक बढी आत्मकेन्द्रित भएर चल्दाखेरि पनि पार्टीभित्रैका नेताहरूबाट पनि त्यति सहयोग भएको छैन र कर्मचारी तन्त्रबाट पनि सहयोग भएको छैन, त्यसले गर्दा पनि अप्ठ्यारो पर्यो भन्ने छ। Is it right? यो ठिक हो?
मान्छे अब मैले के देखिरहन्छु भने त यहाँको क्वेसन भन्दा पनि अब हाम्रो देशमा दुईवटा सबभन्दा ठुला समस्या छन् सरकारले एड्रेस गर्नुपर्ने विषय। म मसिना कुरा हुँदा पनि यहाँ अब कुन्दनजी हुनुहुन्छ, यहाँ प्रधानमन्त्रीलाई पुर्याइदिनु होला, अब मेरो त त्यति खासै भेट छैन भने त्यो त्यस मान्यो भने मलाई आफूलाई अलिक सजिलो लागेको छ भने चाहिँ अब दुईवटा विषय के हो भने त्यसमा भने सबभन्दा चर्चाको विषय एउटा हाम्रो प्रशासनमा जुन राजनीतिक विकृति छ चाहिँ त्यो राजनीतिक विकृति मलाई लाग्दैन कि अहिलेसम्म कुनै एउटा पार्टीले मात्रै ल्याएको विकृति होइन।
छोटकरीमा भनिदिनु है, अनि मेरो प्रश्नको जवाब दिनु होला। हजुर,
काङ्ग्रेस कम्युनिस्ट सबैले आफ्ना पालामा आफूले ल्याएर राजनीतिक रूपमा अब अहिले सरकारका कर्मचारी 5% पनि छैनन् मन्त्रालयमा, पार्टीका छन्, दलका छन्, गुटका छन्, अनि क्षेत्रका छन्, भेगका छन् एक कर्मचारीहरू। त्यति मात्रै होइन, अहिले राष्ट्रिय स्तरको सोच्ने बुद्धिजीवीहरूको सङ्ख्या साह्रै थोरै छ। कि काङ्ग्रेसका बुद्धिजीवी, कि वामपन्थीका बुद्धिजीवी, कि माओवादीका बुद्धिजीवी, सब बुद्धिजीवीहरूको पनि सब किता किता छुटिया छ।
त्यो त हो नै।
यतिसम्म एउटा राष्ट्रिय पेसागत सोच्ने डाक्टर पाइँदैन, कि माओवादी डाक्टर कि त एमाले डाक्टर, भन्छ सब ठाउँमा यो विकृति जुन आयो, यो मलाई यसलाई म भन् त एकताका हामी के ठान्थ्यौँ भने राजनीति सबै ठाउँमा गएपछि देश एकदम उज्यालो हुन्छ भन्ने ठान्थ्यौँ, त्यो गलत रहेछ।
यो विषयमा हामीले छलफलै चलाइसकेका छौँ, हरेक ठाउँमा राजनीतिकरण किन भयो भनेर।
सब ठाउँमा राजनीति गएर के भने राजनीतिक विकृति सुरु भयो, यति धेरै मान्छे विकृति सुरु भयो कि अब न राम्रो उपचार हुन्छ न राम्रो मान्छे अब यो सबै हटाउन मलाई अहिले लाग्दैन कि यो सरकार दुई तिहाई ल्याए पनि, अब ओलीजी चाहिँ दुई तिहाईको नेता भए पनि अथवा उहाँ बार बार भन्ने हुन्छ म त 14 वर्ष जेल बसेको साँच्चै हो, त्यो जेल बसेको खारीको नेता भए पनि एक्लो यो सरकारले यो विकृति हटाउन सक्दैन।
अब यो भन्न खोजेको चाहिँ कहाँनिर ठ्याक्क जोड दिनुहोस् अब। हो हो, ए अनि
चाहिँ किन यो विकृति उसले एक्लै ल्याएको होइन। जो मैले बार बार उहाँले पनि भन्नुहुन्थ्यो जो यहाँ के अरे दक्षिण अफ्रिकामा म भन्दैछु म चाहिँ अब त्यो रोडेसियामा अथवा चाहिँ अफ्रिकामा मण्डेला 27 वर्ष जेल बस्नुभयो।
भनेको चाहिँ अरू प्रतिपक्षले पनि सहयोग गर्नु पर्यो, विभिन्न सङ्घ संस्थाहरू सबैले सहयोग गर्नु पर्यो।
सरकारबाट आएपछि उहाँलाई रिहाई गरिसकेपछि चुनाव भयो, चुनावमा उहाँलाई थुन्ने सरकार सेताहरूको पार्टीले नि चाहिँ थोरै मत ल्यायो, त्यो त्यहाँको थोरै मत ल्याउने सेताको दलको नेतालाई उहाँले गृहमन्त्री बनाउनु।
आहा, हो,
अनि त्यहाँको चाहिँ जुन विकृति थियो, गरिबीको विकृति थियो, अनेकौँ विकृति थियो, त्यसलाई हटाउनुको लागि चाहिँ रोडेसिया दक्षिण अफ्रिकामा एउटा नयाँ
FW de Klerk.
ठिक छ, अघि नैदेखि तपाईँहरूले पोलिटिकल कल्चरको कुरा पनि गर्नुभएको छ, समय हामीसँग नपुग्ला फेरि।
माहौल, एकछिन सुन्नु, अलिकति सुन्नु, त्यो नयाँ माहौल सुरु भयो। त्यो नयाँ माहौलले मान्छेको जीवन हो, उहाँ त धेरै दिन रहनु भएन, त दक्षिण अफ्रिकालाई नयाँ उचाइमा उठाइदिनु भयो।
हो,
अब यहाँ मलाई लाग्छ त्योभन्दा कम छैन। यहाँ रोडेसियाभन्दा दक्षिण अफ्रिकाभन्दा हामीसँग एउटा राजनीतिक विकृति, अहिले मैले भनिहालेँ कर्मचारी तन्त्रमा जस्तो विकृति छ, त्यति मात्र होइन, अब गरिबी देशमा यस्तो झरझर छ, अब मान्छे गरिबी छ, गाउँमा खेती गर्दैन, उसलाई समाजवाद चाहिएको छ, अर्काले ल्याइदिनुपर्छ, त्यो खालको मानसिकता अगाडि आएको छ।
हस् हस्, मैले तपाईँलाई सोधेको अघिल्लो प्रश्नको जवाब।
अनि एकछिन म भन्दै अलिक अलिक सकिहालौँ।
हस्,
म चाहिँ यस्तो बेलामा सरकारले यी विकृति हटाउन एक्लो वीरले सक्दैन भन्ने कुरो बुझेर नेपाली काङ्ग्रेस अब ठिक छ, प्रशासन चलाउनेमा दुई तिन ल्याएको छ, यसले प्रशासन चलाउँछ, त्यो विकृति हटाउने कुरोमा चाहिँ रोडेसियामा मण्डेलाले जस्तै नेपाली काङ्ग्रेसमा बसेर छलफल गरेर अब भोलि देश बनाउँदा भोलि त काङ्ग्रेस पनि त आउला नि, काङ्ग्रेस सिद्धिहाल्यो त होइन, अहिले नै कमजोर भएको छ।
होइन,
हिजो वामपन्थी कमजोर थियो, काङ्ग्रेस बलियो थियो, आज वामपन्थी बलियो भयो, भोलि चाहिँ यो कमजोर हो भने काङ्ग्रेसै आउँछ। त यो जाने नाउँमा उसँग पनि सहकार्य गरेर यी दुईटा विकृति, गरिबी कसरी हटाउने आम रूपमा, यो राजनीतिक विकृति कसरी हटाउने भन्ने कुरोमा हातेमालो गर्ने कि उसलाई तालै पछि मान्छे तिर हानेर काङ्ग्रेसलाई अझ घायल काङ्ग्रेसलाई अझ मूर्छितै बनाउने हो।
ठिक छ, यो तपाईँले बाहिर पेरिफेरीको कुरा गरिदिनु भयो कि? मेरो प्रश्न थियो पार्टीभित्रको कुरा, पार्टीभित्रको आन्तरिक बैठकहरूमा पार्टीबाट सहयोग भएन भनेर भन्नुभएको छ प्रधानमन्त्रीले, हो?
म चाहिँ म भन्दैछु यो कुरो एउटा समस्या होइन, यसले एउटा निराशा सुरु भयो। यो निराशा सुरु हुने कारणै के हो भने पार्टीभित्र तपाईँले भने जस्तै उहाँ यो सेन्टिमेन्ट के छ भने दुई तिहाईको नेता त उहाँ हुनुहुन्छ, अब पार्टीभित्रमा पनि म के देख्छु भने उहाँले जुन टिम बनाउनु भयो राज्य चलाउन, अब दुनियाँमा काहीँ पनि जस्तो इन्डियामा मोदीको सरकारमा हामीले देख्दा मोदी प्रधानमन्त्री त सिङ्गल मोदी प्रधानमन्त्री होइन, त्यहाँ टिम हुन्छ, त्यहाँ पनि एक्सपर्टहरूको टिम हुन्छ, त्यो एक्सपर्टको टिम चाहिँ क्रस गरेर मोदीको रूपमा बाहिर आउँदैनन्।
छोटकरीमा जवाब दिनलाई, छोटकरीमा।
चाहिँ अब चिनकै कुरो, अमेरिका, सबै ठाउँमा त्यही हो। अब हाम्रो यहाँ के छ भने मैले बुझेअनुसार प्रधानमन्त्री घरबाट निस्किँदा एउटा कुरो लिन्छन्, बाटोमा अर्को कुरो गम्छन्, अनि मञ्चमा पुगेर एउटा चमत्कारी कुरो गरिदिन्छन्।
यो भने के सल्लाहकारले भनेको प्रधानमन्त्रीले मान्नुहुन्न भने हो कि सल्लाहकारले दिएको सुझाव प्रपर हुँदैन भने?
त्यो नयाँ होइन, सुन्न, अर्को अर्थमा भन्ने हो भने उहाँले त्यो उहाँका कुरा कुनै अब भने सल्लाहकार उहाँ सबैले त्यो पेपरबाट थाहा पाउने हो, मिडियाबाट थाहा पाउने हो, सल्लाहबाट थाहा पाउने होइन। चाहिँ त्यो मात्रै होइन कि पार्टीमै पनि चाहिँ टिममै पनि त्यो कुरो दोहोरो छलफल भएर अगाडि जाने स्थिति छैन।
भनेको यो प्रश्न चाहिँ मैले अघि नै गरेको थिएँ, एउटा शब्द राखेर आत्मकेन्द्रित बढी हुनुहुन्छ प्रधानमन्त्री भन्ने हो, त्यस्तो देखिन्छ
तब चाहिँ अनि त्यो आत्मकेन्द्रित भन्दा अर्को कुनै शब्द छ भने त्यो पनि हो। यी विकृति हटाउन एक्लो वीरले, पार्टीभित्रको एक्लो वीर पनि होइन, सरकार मात्रै एक्लोले पनि होइन, म चाहिँ प्रतिपक्ष लगायत सबै दलहरूसँग एकदम हार्दिक छलफल गरेर, म चाहिँ होला आलोचना पनि होला आफ्नो ठाउँमा, हार्दिक छलफल गरेर आलोचना नहुने होइन, त्यो हार्दिक छलफल गरेर एउटा टिममा पुग्ने हो भने देशले नयाँ मोड लिन्छ, होइन भने त के हुन्छ भने हेर्दा हेर्दै म चाहिँ नानी त खोलामा बगिन् भने जस्तो हुन्छ स्थिति।
भनिसक्नुभयो। हस् हस्, तपाईँले अघि भनिसक्नु भएको छ। हस्, अब म तपाईँहरू फेरि बाँकी अब बस एउटा रिक्वेस्ट गर्छु तपाईँहरूलाई।
बोलाइ त चाहियो नि त पालो। होइन, उहाँले भनिसकेपछि केही कुराहरू मैले भन्नै पर्छ। हाम्रो आदरणीय राधाकृष्ण मैनाली घाम पानी खाएको नेता हुनुहुन्छ। अब प्रशस्त उहाँले कम्युनिस्ट पार्टी पनि देख्नुभयो, अरू पार्टी पनि अरू त्योभन्दा बाहिरको पनि देख्नुभयो। तर उहाँले कसरी यो अनुमान गर्नुभयो? एकातिर उहाँले आफैले भन्नुभयो कि केपी ओलीसँग मेरो आजकल त्यति भेट हुँदैन भनेर भन्नुभयो, अनि फेरि भन्नुभयो उहाँले यसो गर्छन् भनेर पनि भन्नुभयो उहाँले। भन्दाखेरि यो चाहिँ अलिकति म एकदमै यो कुनै राजनीतिक उचाइबाट भन्नु पर्दैन, मैले प्राविधिक रूपमा भने देखाएको कुरा पनि के भन्छु भने,
ठिकै भयो, तपाईँसँग भेट भइरहन्छ त्यो लाग्दैन, मसँग भेट्यो भने त्यही लागेको छ, त्यो गर्ने के हो।
हजुर होइन, मैले देखेको कुरा त म भन्न पाउँछु कि हिजो पनि पार्टीको स्थायी कमिटीको मिटिङ थियो, प्रशस्त नेताहरूसँग आवत जावत भएको छ, कुरा भएको छ। र म त यो राजनीतिक कुरा पार्टीसँग समन्वयका साथमा पार्टीले चलाउने भन्छु म। तपाईँले एक्सपर्ट र मात्रै सल्लाहकार मात्रै भन्नुभयो अथवा वरिपरिको मात्रै, त्यति मात्रै होइन। कुनै पनि सरकार कुनै पनि देशमा सक्सेस हुनको लागि त्यसको पछाडि पार्टी हुन्छ होइन, र यत्रो ठुलो पार्टी लागिराखेकै छ।
हस्, भनेपछि कुन्दनजीले चाहिँ आत्मकेन्द्रित होइन, प्रधानमन्त्रीले विरोध छलफल गरेर पार्टीमा काम गरिरहनु भएको छ।
अर्को कुरा होइन, र उहाँले भनेको जस्तो हामीहरूले पनि बाहिरबाट थाहा पाउने होइन। उहाँ त अब श्रीपाँच, त्यो बेलाको श्रीपाँच ज्ञानेन्द्रको सरकारमा पनि हुनुहुन्थ्यो प्रधानमन्त्री, के प्रधानमन्त्री राजा आफै प्रधानमन्त्री हुँदा पनि मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा बरु मन्त्रीले त्यही बेलामा थाहा पाउने हुन्थ्यो होला। हाम्रो अहिलेको सरकारमा त्यस्तो हुँदैन, सल्लाह गरेर अगाडि बढेर पार्टीले नै अगाडि लिएर गएको हुनाले
अनि त्यसो भइदिए
हस्
त्यस्तो ग्याप पनि छैन।
त सद्गुण हो, तर म त्यो रियलाइजेसन तपाईँले जति गर्नुभयो तपाईँ बाहेक धेरै मान्छेले गर्दैनन्, समस्या त्यो भएको हो।
हस् कुन्दनजी, अब मैराली सर तपाईँलाई पनि मैले यही रोकेँ। अब कुन्दनजीसँग अझै म प्रश्नहरू जान्न चाहन्छु। अघि नै पनि कुरा उठाएको थियो, वैचारिक राजनीतिक दिशा र संविधान कानुनको विषयमा सरकार दिशाहीन र अक्षम देखा पर्यो भनेर विश्लेषण भएको छ।
होइन, के हो यो वैचारिक वैचारिक राजनीतिक भनेर यसलाई अमूर्त कुरा पनि नबनाऊ, अमूर्त कुरा नबनाऊ, एकदम मूर्त छ।
एकदम सर्टकटमा जवाब दिनुहोस्। जस्तो समाजवादतिर जाने कुरामा तपाईँले डाक्टर गोविन्द केसीकै मागहरूलाई होइन,
जस्तो मूर्त के छ भन्दाखेरि आर्थिक वृद्धि दर बढाउने। मूर्त के छ भन्दाखेरि नेपाललाई अति गरिब राष्ट्रबाट माथि लिएर आउने। मूर्तता के छ भनेको सबैलाई शिक्षामा पहुँच हुने, शिक्षा, यी कुराहरू मूर्तताका साथमा एकदम मूर्त कुरा गरेको छ।
स्वास्थ्य र शिक्षामा।
र यसमा योजनाहरू पनि भन्नुहुन्छ भने लङ रनको योजनाहरू पनि, जस्तो नेपालबाट के पठाउने, नेपालबाट के पठाउने, रेलले के गर्छ, रेल सुधार गरौँ।
तर चिकित्सा शिक्षामा यसरी सुधार गरौँ, चिकित्सा शिक्षामा यसरी सुधार गरौँ भनेर समाजवादी नारा नै अगाडि सार्दा पनि सरकार फेरि पर सरेर हुँदैन भनेर अन्तिमतिर समर्पण गर्न पर्ने स्थिति किन आयो?
खोइ मलाई थाहा छैन समाजवादी नारा कस्तो हुन्छ शिक्षामा, त्यो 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 के अरे चिकित्सा शिक्षामा, तर जे त्यो जे गर्न खोजेको छ त्यसमा प्रष्ट रूपमा अगाडि बढेको छ, सल्लाह भएको छ।
यसमा कुनै दिशाहीन छैन।
दिशाहीन कसरी भन्नुहुन्छ? दिशाहीन मान्छेले बुझिने गरी एकदम सजिलो गरी, मलाई त के लाग्छ भने प्रधानमन्त्रीले पटक पटक आफ्ना सोचहरूलाई बुझिने गरी, जस्तो रेल किन चाहियो भन्दा रेल किन चाहियो, रेलले रोजगारी दिन्छ, रेलले काम दिन्छ, रेलले के पठाउने भन्दाखेरि रेलमा राखेर पानी पठाउने भन्दाखेरि आज ठमेलमा किन्न जानुहोस् त त्यहाँ बेलायतमा प्याक भएको पानी पनि नेपालमा पाइन्छ।
ओके, हस् हस्, त्यो त जगजाहेर नै छ, आयो भन्ने त धेरै जगजाहेर छ।
नेपाल यस्तो ग्लेसियर पग्लेर भएका पानीहरू किन बाहिर जाँदैन, होइन?
रेल चाहिएको छ, ठुला ठुला बाटाहरू चाहिएको छ, पारिजहाज पनि चाहिएको छ, जति पनि सरकारले नाराहरू देखाएको छ त्यो सबै चाहिएको छ, तर पुरा गर्ने गरेर चाहिएको छ भन्ने मात्रै हो र पुरा होला अपेक्षा गर्छौँ हामी।
हो, छ।
अझै बेला भएको छैन।
मुख्य कुरो दिशा हेर्ने हो, कुन डिरेक्सनमा गइरहेका छौँ भन्ने हो।
कुन्दनजी, अझै तपाईँसँग ओके, अझै पनि म बुझ्न चाहन्छु, सरकारले धेरै निर्णयहरू, यति लोकप्रिय निर्णयहरू गर्न खोज्यो तर फटाफट ब्याक भयो। यहाँनिर साह्रै जनताले चित्त दुखाएका छन् है।
ब्याक भएको छैन। जस्तै तपाईँले पक्कै पनि घुमेर ल्याउने भनेको सिन्डिकेटको कुरा हो, यातायातको सिन्डिकेट।
सिन्डिकेटको कुरा छ, एनजिओ आइएनजिओमा देखेको भ्रष्टाचारको कुरा छ, ठेकेदारहरू जसले बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, तिनीहरूलाई नियन्त्रण गर्ने भनेको थियो, त्यो पनि आएन होइन।
तर यातायात होइन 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 होइन, ठेकेदारको कुरा पनि अगाडि बढेको छ।
सुनकाण्डमा ठुलो माछा समाइन्छ कि भन्ने आशा थियो, त्यो ठुलो माछा पनि कता गयो कता गयो भनेर जनताले भनिरहेछन्।
होइन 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 होइन, कमसेकम सुनकाण्ड पछाडि त्यस पछाडि त्यो लेभलमा सबैभन्दा पहिलो समस्या त तपाईँ हामीले सबैले देखेको हो। सुनकाण्डमा जसरी आयो नि, हाम्रो सुरक्षा संयन्त्रका मान्छेहरू नै इन्भल्भ भएको देखियो नि त। ती सब कुराहरूमा एउटा सफाइको हिसाबले भन्नुहुन्छ भने त्यो त्यहाँभित्रको स्वच्छता कायम गर्ने कुरामा सुनकाण्डमा जति इन्भेस्टिगेसन भयो त्यसले दूरगामी महत्त्व राखेको छ। सुनकाण्डले त्यस्ता कुराहरू रोक्नलाई पनि दूरगामी महत्त्व गरेको छ।
त्यहाँ ठेकेदारहरूमा देखिएको विकृति,
र ठेकदारको कुरामा पनि अगाडि बढ्दै जाँदाखेरि
तर जसरी बन्न खोजेको थियो झ्यापै ब्रेक लाग्यो किन?
ठेकदारको कुरामा पनि अगाडि बढ्दै जाँदाखेरि
तर जसरी बन्न खोजेको थियो झ्यापै ब्रेक लाग्यो किन?
त्यस्तो पनि होइन ज्यादै त, तर तपाईँलाई तर हामी सबैले बुझेका छौँ नि, त्यसमा पनि बाधाको हिसाबले पनि त थियो होला, तर त्यसरी अगाडि गएको छैन।
होइन, देखेको त त्यही हो। बाहिर
र यातायात सिन्डिकेट चाहिँ मङ्सिर महिनापछि पुरै
दुइटै बहुमत प्राप्त सरकारले सानातिना बाधाहरू चाहिँ छिचोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो।
कालीमाटीमा तरकारी बिचौलियाहरूले चाहिँ सरकारको अनुगमन टोलीलाई थुन्ने हैसियत चाहिँ राख्नु चाहिँ दुर्भाग्य हो।
हो।
यो त मान्दै मान्दैनौँ हामी, पत्याउने कुरै हुँदैन।
त्यसैले यस्ता खालका आलोचनालाई सरकारले पनि सकारात्मक लिन्छ, गर्नुहोस् तपाईँहरू, हामी छौँ भन्ने खालको आलोचना त।
एनजिओभित्रको भ्रष्टाचार, एनजिओ हो, एनजिओभित्रको केही सुधार आउँछ कि भन्यो, सर्लकै ब्याक भइदियो। अब त्यो यातायात सिन्डिकेट त कुरामै भयो, जनताले त्यत्रो समर्थन गरे, मिडियाले समर्थन गर्यो, फेरि मङ्सिरसम्म लगिया छ, त्यहाँसम्म अहिलेसम्म केही पनि काम भएको छैन। यहाँ पनि निराश छौँ जनता।
एनजिओ भनेर तपाईँले भन्दाखेरि यो इन्टिग्रिटी पोलिसी, सदाचार नीतिको कुरा गरेँ होइन।
पारदर्शिताको कुरा पनि जोडिएको छ त्योभित्र।
सदाचार नीतिको कुरा चाहिँ कस्तो हो भने त्यो विषयमा जति अगाडि बढ्दै थियो त्यसमा चाहिने भन्दा बढ्ता खास गरी बाह्य क्षेत्रबाट धेरै नै बढ्ता आशंका गरियो है। र त्यो ड्राफ्ट मात्रै थियो, अघिल्लो सरकारकै बेलाको त्यो खेसरा थियो, खेसरामा छलफल भइरहेको थियो, तर त्यो न यो सरकारले त्यसलाई यसो गर्छु भनेर बढ्ता अगाडि बढाएको हो, न यो सरकार पछाडि हट्या हो त्यो विषयमा।
कहाँ निर्देशन नै दिएको थियो त गृह मन्त्रालयको तर्फबाट विभिन्न निर्देशनहरू गएको थिए, पछि चाहिँ नगर्नु है भनेर फिर्ता पनि भए।
होइन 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 होइन, त्यो सानोतिनो कुराहरू एउटा, तर सदाचार नीतिमा चाहिँ प्रशस्त छलफलै भइरहेको छ, यो छलफलकै क्रममा भएको कुरा हो।
ठिक छ, अब पुरञ्जनजी तपाईँसँग चाहिँ म के बुझ्छु भने नि, अब सरकारले घेराबन्दी गर्यो, प्रतिपक्षले हडल्सहरू उत्पन्न गर्यो भने पनि बाहिरबाट त्यति साह्रो बलियो खालको स्ट्रङ डिफेन्स चाहिँ देखिएको छैन होइन। सरकारले भने पनि तपाईँले यो विषयमा आफ्नो कल्चरका विषयमा पनि छलफल गरिसक्नुभयो। मेरो प्रश्न तपाईँलाई, बाहिरबाट हेर्दाखेरि यति शक्तिशाली प्रधानमन्त्रीले काम चाहिँ किन गर्न सक्नु भएन, अथवा जनताले अपेक्षा गरे अनुसार भन्ने शब्द यहाँ जोड्नुपर्छ है, फेरि अप्ठ्यारो होला नि त प्रधानमन्त्रीलाई पनि।
हेर्नुहोस्, अब म एकदम सूत्रबद्ध रूपमा भनौँ है, किनभने तपाईँको टेलिभिजनमा टाइम पनि छैन।
ओके,
म एकदम पोइन्ट वाइज रूपमा भन्छु। अब मैनालीजीले आफ्नो राजनीतिक अनुभव, अलिकति चाहिँ मन्त्रीको अनुभवले के भन्नुभयो भने पोलिटिकल कल्चर मैले अघि सुरुमा भनेको थिएँ, त्यो पोलिटिकल कल्चर चाहिँ डेभलप गर्नु पर्यो, अपोजिसनलाई पनि लिनु पर्यो भनेर उहाँले पुष्टि गर्नुभयो। मलाई लाग्छ आजको दिनको सबभन्दा ठुलो जरुरत यो सरकारको त्यो सबभन्दा पहिला हो। त्यो नभइकन यो चाहिँ प्रशासनको चाहिँ कर्मचारी प्रशासन पनि सुधार हुँदैन। त्यो नहुँदाखेरि नेपालको बुद्धिजीवीहरू पनि एउटा पार्टी बुद्धिजीवी छन्, एउटा सरकारको बुद्धिजीवी छन्, अर्को जनताको बुद्धिजीवी छन्।
आइसक्यो, अघि नै आइसक्यो यो कुरा।
जनताको बुद्धिजीवीको कुरा पार्टी बुद्धिजीवीले गाली गर्छन्, पार्टी होइन।
कुन पार्टीको विश्लेषक हो भनेर हामीले नै खोज्छौँ।
त्यस कारणले म चाहिँ के भन्छ यो मतलब नयाँ ढङ्गको मतलब आश किन गरिन्छ भने 2/3 सरकार छ, 5 वर्ष चल्नुपर्छ, यो दुईटा बेसिसमा केही कुराहरू आश गरिन्छ।
यहाँ त यस्तो हविगत छ।
यो आश गरेको हुनाले नयाँ पोलिटिकल कल्चर डेभलप गर्नको लागि अहिलेको प्रधानमन्त्री तयार हुनु पर्यो। तयार हुनु भएन भने धराप छ।
बस एउटा कुरा।
दोस्रो कुरा म भनिदिन्छु। दोस्रो कुरा चाहिँ के छ भने यहाँ चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बुझ्ने कसरी, यसमा बडो कन्फ्युजन देखेँ मैले।
र मेरो प्रश्न थियो, प्रधानमन्त्रीलाई अप्ठ्यारो चाहिँ के पर्यो?
होइन, म भनिदिन्छु नि, अहिले त्यही अप्ठ्यारो परेछ। प्रधानमन्त्रीलाई जनताले एक ढङ्गले बुझिरहेका छन्, प्रधानमन्त्रीका नजिकका मान्छेहरूले एक ढङ्गले बुझेको बुझियो। मैले कुन्दनजीको कुरा सुनेर त्यो होइन। प्रधानमन्त्रीको मूल्याङ्कन चाहिँ म पनि गिरिजाप्रसादसँग बसेको थिएँ, लामै बसेको हो। प्रधानमन्त्रीको मूल्याङ्कन जनताले कसरी गरिरहेका छन् यो बुझ्न जरुरी छ। यो नबुझ्दाखेरि भड्खालो आउँछ र यो 5 वर्ष टिक्दैन। यो सबभन्दा पहिला कुरा। र अब सुशासनको कुरामा म फेरि सूत्रबद्ध भन्छु, प्रधानमन्त्रीले किन त्यो मलाई चाहिँ सहयोग भएन, यस्तो कमजोर प्रतिपक्ष, यस्तो फ्रेन्डली चाहिँ मिडिया, यस्तो जनमत, यस्तो अन्तर्राष्ट्रिय अनुकूल परिस्थिति, यस्तो चाहिँ देशभित्र कुनै राइटिस्ट फोर्स, जो एउटा परम्परागत राइटिस्ट फोर्स थियो, अहिले मनाजीले भन्दाखेरि म गिरिजाप्रसाद कोइरालालाई बिहिबार हो कि शुक्रबार हो दरबार जानु पर्दाखेरि सधैँ पेटमा चाहिँ आउँ पर्थ्यो, त्यसलाई कसरी छल्न पाए हुन्थ्यो भनेर उहाँ विराटनगर जानुहुन्थ्यो। उहाँ किन विराटनगर जानुहुन्थ्यो भनेर भन्थ्यो नि, उहाँलाई दरबार जानु नपरोस् भनेर। दरबारमा गयो टेन्सन हुने राजा दरबारकोले।
जाउँ पोइन्टतिर आउँछ।
तर आज त्यही तपाईँसँग म एकदम एकदम पोइन्टमा छु। उहाँको लागि यस्तो अनुकूल वातावरणमा पनि उहाँ आफै स्पेसमा चाहिँ उहाँ ट्र्यापहरू क्रिएट गर्दै हुनुहुन्छ। ट्र्यापहरू के क्रिएट गर्दै हुनुहुन्छ भने अपोजिसनसँगको सम्बन्धमा। अनि त्यसले के गरेको छ भने हेर्नुहोस्, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, त्यस्तो नहोस्, उहाँ नर्भस हुनुहुन्छ अहिले।
ए
उहाँको नर्भसबाट भएका काम कुराहरू चाहिँ त्यो 74 बुँदे हो, त्यो ग्राफिक्स हो,
अब यो नर्भस हुनुपर्ने कारण के त भने तपाईँले यत्रो आफै भनिरहनु भएको छ यति शक्तिशाली 2/3 बहुमत।
के पनि कारण छैन, के पनि कारण छैन, के पनि कारण छैन। त्यो नर्भस भनेको अहिले तपाईँको प्रश्नको चाहिँ उत्तरमा छ। पार्टीभित्र आन्तरिक किसिमले केही समस्याहरू होलान्, साथीभाइहरूको बिचमा केही समस्या होलान्, अपोजिसनमा उहाँले होला, म भनिदिन्छु एउटा कुरा, अपोजिसनमा उहाँले केही शेरबहादुरसँग कुरा मिलाउनु भएको होला, तर त्यतिले पुग्दैन क्या। शेरबहादुरसँग जति कुरा मिलाए पनि
ठिक छ, अर्को प्रश्न पनि म यहीँनिर जोड्छु, कुन्दनजी पनि हुनुहुन्छ।
होइन,
सल्लाहकारहरूको प्रपर सल्लाह पनि भइदिएन अथवा सल्लाहकारहरू पनि चाहिँ जति विज्ञ हुनुपर्ने थियो बाहिरबाट त्यो पनि उहाँले सिलेक्सन गर्नु भएन भनेर आरोप छ। यो आरोपमा सत्यता हुन्छ कि हुन्न?
त्यो हुन्छ, त्यो हुन्छ। म जुन बेला गिरिजाप्रसादसँग बसेँ, म राजकाजको बारेमा के जान्न थिइनँ।
अझ यसमा अलिकति म जोडिदिइहालौँ, म उहाँकै कुरालाई अलिक सहयोग पनि हुन्छ।
ल थोरै सर्टकटमा, टिकाजीसँग म धेरै कम भइरहेछ।
अब मलाई लाग्छ प्रधानमन्त्री अघि तपाईँले क्वेसन गर्नुभयो, उहाँले यसरी सोच्नुभयो यो देशलाई अथवा यो दक्षिण पूर्व एसियालाई नै उहाँले यसरी सोच्नुभयो कि उहाँले सल्लाह लिने कोही यहाँ मान्छे छैनन् अथवा सल्लाह उहाँले कसैसँग लिनै पर्दैन।
ठिक छ।
त्यस किसिमले सल्लाहकारको जो टिम बनाउनु भयो नि, त्यो सल्लाह लिने होइन, सहयोग लिने। सहयोग र सल्लाह फरक पर्छ। उहाँले सल्लाह लिने होइन, सहयोग लिने हिसाबले टिम बनाउनु भयो, सहयोग त पाउनु भएको छ। उहाँहरू सबैले चाहिँ जे सहयोग दिनुपर्ने हो, जे सहयोग माग्नुहुन्छ त्यो सहयोग उहाँले दिनुहुन्छ। त जे सल्लाह उहाँ माग्नुपर्ने, सल्लाह माग्नुपर्ने उहाँको माने कि मलाई कसले सल्लाह दिने, म 14 वर्ष जेल बसेको दुई तिहाईको नेता भएपछि मलाई कसको सल्लाह चाहिएको
ए
त्यो
टिकाजी तपाईँलाई पनि यस्तै लाग्छ?
म यसो गरौँ न,
भन्ने टाइपले सोचेपछि
टिकाजी एकछिन,
यसलाई हामी
अनि सल्लाहकारको टिममा त
टिकाजीसँग
कसरी
जानै चाहिएन।
म मेरो कुरा सकौँ, म मेरो कुरा
यसो गरौँ,
अनि
सकेर बाहिर
एक मिनटमा सकाइदिनुहोस्।
म उहाँलाई छोडिदिन्छु।
म एक मिनट सकिदिन्छु है, मेरो कुरा एक मिनट मैले सकिनँ।
एकछिन हजुर।
मैले खालि म फेरि के छ भने मेरै त यो देश त सबैको हो नि, त्यहाँ मलाई चिन्ता छ।
हो
त्यो चिन्ता म फेरि सूत्रबद्ध रूपमा 2-3 किसिमले भनिदिन्छु। अब सल्लाहको कुरा पछि गरौँला, पछि लेखपढ गर्नु होला। एउटा कुरा के छ भने अहिलेको प्रधानमन्त्रीको ट्र्याप कहाँनिर छ भने मतलब अहिले भइरहेका इन्स्टिट्युसन जहाँ चाहिँ एक पैसा पनि लाग्दैन त्यहाँ सामान्य सुधार गर्दा जनताले जय जयकार गर्छन्।
एकदमै
एक, त्यहाँ काम भइरहेको छैन, जिरो पर्फर्मेन्स छ त्यहाँ जिरो पर्फर्मेन्स छ।
सरकारी कार्यालयहरूमा छिटो चुस्त दुरुस्त होस्, पैसै खर्च गर्नु पर्दैन त्यहाँ केही पनि हो
चाहे तपाईँ यातायात, मालपोत, भूमि सुधार कर, म कर तिर्न जाँदा मलाई घुस तिर्नुपर्छ, त्यहाँ काम भएको छैन। एक, सरकार भनेको पहिला सुरु के छ भने सरकारसँग गिभेन इन्स्टिट्युसनहरूमाथि गिभेन डेलिभरीहरू जुन हुन्छ, जुन अलरेडी छ, त्यहाँ सरकारले पैसा एक पैसा लगानी गर्नु पर्दैन, खबरदार है काम चाहिँ राम्रो गर जनता, तिमी जनता।
हो।
एक, त्यो काम सरकार एकदमै चुकेको छ। दुई, सरकारी आयोजनाहरू सडक सिँचाइ लगायत तमाम सरकारी आयोजनाहरू अलपत्र परिरहेका छन्। त्यहाँ सरकारको चाहे त्यो के अरे चाहिँ बाटो बनाउने कुरा हो, सिँचाइ बनाउने, अहिले मिडिया हेर्नु न।
हस्, अब सकाइदिउँ, टिकाजीसँग जान्छु।
तेस्रो कुरा मैले के भनेको भने होल फोकस उहाँ ट्र्यापमा पर्नुहुन्छ। होल फोकस केमा छ भने रेल ल्याउने, हवाईजहाज ल्याउने, पानी ल्याउने, पानी जहाज ल्याउने। यो तपाईँ यसैमा उहाँ यो ट्र्यापमा पर्नु भने काङ्ग्रेसले केही गर्नु पर्दैन, काङ्ग्रेसले जित्छ पछि।
हस्, म आउँछु, तपाईँसँग आउँछु।
यसो गरौँ, यसमा यसो गरौँ,
ठिक छ, अब मैले तपाईँलाई अर्को प्रश्न पनि सँगै जोडिदिन्छु ल। मन्त्रीहरूको पर्फर्मेन्समा पनि धेरै प्रश्नहरू उठेको छ,
म कहाँबाट सुरु गर्छु भने मैले अघि चाहिँ जस्तो सामाजिक स्थायित्वको मैले कुरा गरिरहेको थिएँ कि दुई तिहाईको हामी लामो समयदेखि राजनीतिक अस्थायित्वको एउटा ट्र्यापबाट आयौँ, त्यो स्पाइरल भयो हाम्रो। 30 वर्षसम्म राजनीति स्थायी भएन। त्यो अस्थायी राजनीतिले, त्यो अस्थिर राजनीतिले चाहिँ तमाम खालका विकृतिहरू ब्युरोक्रेसीमा ल्यायो भन्ने विषयमा छलफल भइसक्यो, अरू अरू सामाजिक अङ्गमा भइसक्यो।
यो भइसक्यो, क्लियर छ। हजुर,
त अब कहाँ हो भने नि राजनीतिक स्थायित्व जत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सोसल स्टेबिलिटी हो, सामाजिक स्थायित्व हो। हाम्रो समाजको एथनिक स्ट्रक्चर जुन छ हिजोको अथवा अहिलेको, त्यो एथनिक स्ट्रक्चरलाई कुनै न कुनै ढङ्गबाट आक्रमण गर्ने प्रयास विभिन्न कोणबाट भए, त्यो हाम्रा अगाडि थाहा छ। कहिले कुनै बेला जातीय सङ्घीयताको नाममा होस् अथवा जातीय आन्दोलनको नाममा होस्, ती चिजहरूलाई पनि नयाँ संविधान मार्फत यो राजनीतिक स्थायित्वले म्यानेज गर्दै गर्दै लगेको अवस्था छ कि यो अनुकूलतालाई चाहिँ आफ्नो पनि अनुकूलतामा, सरकारको पनि अनुकूलतामा बदल्ने यो अवसर हो। त्यही कारणले मैले भनिरहेको छु 6 महिनाको समय पर्याप्त हुँदैन यसका निम्ति भनेर।
हस्, अब मेरो प्रश्न छ, मन्त्रीहरूको पर्फर्मेन्सको कुरा छ।
अब म कहाँ जान्छु भने जस्तो सल्लाहकार भनियो नि, प्रधानमन्त्रीको सल्लाहकार समूह भनेको मन्त्रीमण्डल आफै एउटा प्रधानमन्त्रीको सल्लाहकार समूह हो, संवैधानिक अङ्गहरू छन्।
एकदमै हो।
त्यसैले प्रधानमन्त्रीको सल्लाहकार भनेर सचिवालयमा भएका सल्लाहकार साथीहरू मात्रै प्रधानमन्त्रीको सल्लाहकार होइन, होइन? उहाँहरू सहितको मन्त्रीमण्डल, संवैधानिक निकायहरू, संवैधानिक निकायका पदाधिकारीहरू, प्रमुखहरू सबै सरकारका सल्लाहकार हुन्। त्यो भएर त्यो मैले त अब सरसर्ती अहिले हेर्ने हो भने तपाईँले विगतसँग तुलना गर्नु भने त सरकार त चुस्त छ नि, सानो छ, आकारमा सानो छ।
कतिको चुस्त छ, कतिको दुरुस्त छ, यसको जवाफ दिउँ र सिधै म फेरि कुन्दनजीसँग आएँ। मैले सामान्य प्रश्न है, यो प्रश्न चाहिँ मलाई पहिले आफूलाई पनि लाग्ने अनि जनतालाई पनि लाग्ने कि यो ठुला ठुला कुराहरू चाहिँ गर्दै गर्नुहोला, जग हाल्दै गर्नुहोला, तर अघि यहाँ उठ्यो नि पुरञ्जनजीले, एक पैसो खर्च नगरिकन पनि जनतामा राम्रो अमिट छाप पार्न सक्ने कामहरू पनि भइदिएन। जस्तो विभिन्न सरकारी कार्यालयहरूमा चुस्तता दुरुस्तता, काठमाडौँ लगायतका विभिन्न बाटोहरू हिलो धुलो होइन, यो त अति आजित भइसकेका छौँ नि हामी यस्ता कुराहरूबाट। यही काठमाडौँकै बौद्ध जोरपाटीको कुरा गर्ने त विभिन्न ट्रलहरू बनेर अब त्यो अत्यन्तै दुरावस्था होइन, यस्ता कुराहरू यस्तो त मुक्ति पाउँछौँ भन्ने थियो कि हामीलाई त दुईटै सरकार आइसकेपछि यो साना कुराहरू त चाटचुट्टै हुन्छन् भन्ने थियो, यस्ता कुराहरूमा पनि अप्ठ्यारो परेको हो।
यो चाहिँ के रहेछ भने यस्ता यस्ता कुराहरूमा अप्ठ्यारो पर्दो रहेछ।
तर जनताले पहिला यही हेर्दो रहेछ के
मैले यहाँलाई भने नजिकबाट देखाएको छु कि केयुकेएलको पाइप तलबाट गएको छ, त्यहाँबाट पानी लिक हुन्छ, अनि लिक भएपछि माथिको पिच बिग्रिन्छ, अनि त्यो लिक कहिले टाल्ने, अनि एकै एकै एक एकै, अनि त्यसपछि टेलिफोनको पोल अथवा बिजुलीको पोल बाटो एक्सपान्ड भइसक्यो त्यो सर्दैन, अथवा चाहिँ कुनै एउटा घरले गएर अदालतमा हालिदिएपछि चाहिँ उजुरी के मुद्दाहरू राखिदिएपछि स्टे अर्डर हुन्छ।
यो पहिलेदेखिका जवाब थिए यस्ता। यो बाटो पिच गर्न पनि त्यही गाह्रो भयो
यो शून्य गरिया कुरा यही हो, शून्य गरिया यही कुराहरू। अनि यसले गर्दाखेरि एक अर्कासँगको समन्वयको कुराहरू असाध्यै गाह्रो देखिँदो रहेछ।
यसमा चाहिँ कुन्दन सरलाई थोरै चाहिँ इनपुट के पनि भने, जस्तो जुन कन्ट्र्याक्ट लागेको हुन्छ नि, ठेक्का लागेको हुन्छ, ठेक्का तोड्न सक्ने गरेको कानुन छैन क्या हामी कहाँ।
हजुर हजुर हो, त्यही त म आउँदैछु।
ठेक्का डाइरेक्टली तोड्न सक्दैन गभर्मेन्टले,
खरिद ऐनको पनि आफ्नै छ
होइन, यो हिलो बाटो, यो धुलो बाटोमा पिच गर्न पनि अप्ठ्यारो छ सरकारलाई।
ठेकदारलाई क्षतिपूर्ति दिनुपर्छ।
होइन, यसमा
यो कमन प्रश्न है, जनताले सोध्ने
यो त यसो छ, यो
बुझेँ।
प्रश्न, यो पिच गरिदेऊ सरकार भन्न पाउने कि नपाउने?
निमेषजी, यो बाटो जुन छ नि, यो जुन बाटोको तपाईँले कुरा गर्नुभएको छ, यो अगाडिको बाटो भनेको ठेकदारले काम सम्पन्न गरेर सरकारलाई अहिलेसम्म बुझाएको रहन्छ। मेरो जानकारीमा अनुसार 98% काम सकेर उसले चाहिँ नि आफूले होल्ड गरेर बसेको छ कन्ट्र्याक्टरले, त्यो भनियो होइन।
अघि नै प्रश्न थियो त, ठेकदारहरू त्यस्ताहरूलाई ठाउँमा ल्याएर काम गर्न सक्नुपर्ने थियो, सरकारले गरेन
ठाउँमा ल्याउनका निम्ति कानुन सुधार गर्नुपर्छ, संस्थागत
अनि यसमा
भनेर त प्रश्न उठ्यो नि।
सुधारको विषय भनेको त्यहाँ हो, संस्थागत सुधारको चाहिएको विषय त्यहाँ हो।
मैले बुझेको चाहिँ मैले जति बुझेको छु त्यो आधारमा उहाँले भने जस्तै यी यस्ता धेरै किसिमका नमिलेका कुराहरू रहेछन् र यो नमिलेको कुरो बुझ्नु, नमिलेको कुराबाट इन्फर्मड हुनु नै एउटा उपलब्धि जस्तो भइसक्यो।
संस्थागत सुधारको कुरा गर्दै हुनुहुन्छ।
र आउने समयमा मलाई लाग्छ सरकारले यो सबै अहिलेसम्मको बुझाइबाट इन्फर्म भएर यो समस्याहरू टाढा हुन्छ।
हस् हस्, एउटा प्रश्न
जस्तो एउटा म अन्तिममा भन्नै पर्छ मैले केही कुरा, जस्तो
मलाई अन्तिममा 2 मिनट दिनुहोस् है,
म आउँछु आउँछु आउँछु।
अहिलेको समस्या भनेको चाहिँ के हो भने जस्तो विपक्षीकोबाट जुन विपक्षीलाई सुनिएन भन्ने कुराहरू चाहिँ पटक्कै होइन जस्तो
केही मेरो सुझाव छ अरू केही छैन। अब
कुन्दनजी यो भनिसक्नु भएको छ, भनिसक्नु भएको
लाग्छ। मैले नजिकबाट देखाएको छु, त्यसमा प्रशस्त छलफल कुराकानी भएको छ। अब यो काङ्ग्रेसमा देउवासँग मात्रै कुरा गरेर हुँदैन, अर्कोसँग पनि गर्नुपर्छ। योतिर गयौँ भने चाहिँ फेरि हाम्रो काङ्ग्रेसको व्यवस्थापन हाम्रो काम होइन है।
भयो, यसलाई मैले यहीँनिर रोक्छु। कुन्दनजी मैले यसलाई यहीँनिर रोक्छु र मैले
त्यो चाहिँ
होइन, मैले त्यो भनेको होइन, मैले त्यो भनेकै छैन।
मेरो अब होइन भन्नुभएको छैन, यो कुरा आइसक्यो, लगभग यो बुझिसकेको छ।
मैले काङ्ग्रेस देउपासँग पनि नगरे पनि पुग्छ।
अब हाम्रो अपेक्षा के थियो भने सानातिना काम चाहिँ सरकारले पहिला गरिदियोस् भन्ने अपेक्षा थियो है। अझै पनि होइन, ठुला कुराहरू पनि छ, दीर्घकालीन रूपमा प्रभाव पार्ने कामहरूको शिलान्यास पनि गर्नुहोस्, जग बसाल्नुहोस्।
दुइटै छ। एउटा होइन यस्तो हो, यो यो कल्ट यस्तो छ, यो कामको कुरोमा के छ भने हजुर, कामको कुरामा तत्कालको कामहरू पनि गर्नुपर्छ, सुशासनको कुरालाई अगाडि बढाउनुपर्छ, दीर्घकालीन सोच पनि हुनुपर्छ, यो सबै फ्रन्टमा चाहिँ अगाडि बढ्नुपर्छ।
हो, शङ्का छैन, शङ्का छैन, तर जनताले जनजनले भएका समस्याहरू पहिला समाधान गर्नतिर लाग्दिनुहोस् कि। पहिलोपटक देख्ने यही हो। एउटा प्रश्न चारैजनालाई सोध्छु म, करको कचकच साह्रै भयो, यो कुरा चाहिँ के हो? एक एक मिनटमा सकाइदिनु होला। करको कुरा जसरी अहिले बढाइएको छ, यसको स्थिति के हो? कर विभिन्न स्थानीय त प्रदेशहरूबाट ट्याक्सहरूको कुरा आइरहेछ, यसलाई कसरी हेर्नुभयो?
ट्याक्स
त्यो मेरो कुरो अलिकति सुझाव त बाँकी नै छ। अर्को कुरोमा मलाई के लाग्छ भने यो तीन तहको चुनाव एकैचोटि हो। एक त हाम्रो देशमा सङ्घीयता नयाँ, अब अर्को मेरो भाषामा भन्नुहुन्छ भने सङ्घीयताको सम्भावना हाम्रो देशमा छैन। अब बलजफ्ती सङ्घीयता ल्याइयो, अनि त्यो पनि प्रयोग गर्नको लागि संविधान त बन्यो, कानुन पनि बन्यो, तर त्यसलाई प्रयोग गर्ने मान्छेहरू सङ्घीयतामुखी भएनन् चाहिँ। अनि जहाँ जति अधिकार दियो त्यो अधिकार त्यहाँ पुगेको छैन, अनि अनुभव पनि छैन।
अहिले यो त गम्भीर कुरा गर्नुभयो त,
तलका स्थानीय निकायका प्रतिनिधि कस्ता भयो भने पैसा छैन,
होइन? प्रयोग गर्ने मान्छेहरू सङ्घीयता प्रिय छैनन् भन्ने भनेको के?
छैन छैन माथिका सरकारका, मैले सचिवकै कुरो सुनेको छु, मन्त्रीका कुरा त अलिक कम, सचिवहरू अधिकार तल डेलिभर गर्नु उनीहरू पनि तयार हुँदैन चाहिँ।
यो सचिव लेभलसम्म मात्रै छ कि माथि छ?
अनि मन्त्री र सचिव कुरो मिल्छ, अनि तल अधिकार दिने बित्तिकै उनीहरूको अधिकार सानो हुन्छ मान्छे।
भनेको कर्मचारी तन्त्रमा भन्दै खोज्नुहुन्छ?
त्यो भनेपछि त्यो अधिकारै तल डेलिभर गर्न कर्मचारी लेभलै तयार छैन। अनि तल स्थानीय निकायले जति आफ्नो अधिकार पाछ त्यसलाई चाहिँ उसले चरमचुलीमा दुरुपयोग गर्ने भयो, त्यो पनि एउटा समस्या आएको छ।
हस् हस् कुन्दजी, अब यो करको विषयमा, यो करलाई लिएर प्रतिपक्षले त कसरी पनि जोडिएको छ भने सङ्घीयता कार्यान्वयनसँग पनि जोडेको छ कि यो अलिअलि जटिल भएर जेल लिएर आयो, कसरी हेर्यो सरकारले?
चाहिँ
यो जटिल हुँदैन होला, किनभने सरकारले भर्खरै हिजो अस्ति नै मात्रै एउटा समिति बनाएको छ र त्यसले अध्ययन गरेर अगाडि ल्याउँदैछ।
यहाँनिर चाहिएको वित्त आयोग थियो है,
र र र र यो अहिले तत्काल चाहिँ करको कुरोमा अर्थ मन्त्रालयले पनि निर्देशन दिइसकेको छ र प्रधानमन्त्री स्वयं पनि यसमा गम्भीर हुनुहुन्छ। यो कर दोहोरो तेह्रो लाग्नु हुँदैन भन्ने कुरामा यो अगाडि बढ्छ।
सरकार क्लियर छ।
यो
वित्त आयोग गठन गर्ने कुरा के छ? सरकारले के सोचिरहेको छ? पहिला संसदीय सुनवाई समिति छैन भन्दै थियो, अघि मैले कुरा गरिसकेँ।
वित्त आयोग मात्रै होइन, अरू पनि संवैधानिक आयोगहरू पनि हुनेछन्।
कहिलेसम्म हुन्छन् यिनीहरू?
यो ठ्याक्कै मैले अहिले भन्न सक्दिनँ, मिति दिन पनि सक्दिनँ।
त्यही पनि यसो तयारी हेर्दाखेरि
तर एउटा कुरो यहाँ धेरै उठिसकेपछि मैले अन्तिममा भन्नुपर्छ कि प्रधानमन्त्री अत्यन्त सुनवाई गरिरहनु भएको छ, प्रशस्त कुराकानी भएको छ। उहाँले अब यो कर्णाली प्रदेश बाहेक अरू प्रदेश सभाहरूमा पनि गएर सम्बोधन गर्नुभएको छ, नियमित अन्तर्क्रियामा हुनुहुन्छ।
हस्
र हाम्रो के छ भने एउटा चाहिँ पार्टी कार्यालयमा कार्यकर्ताहरू सबै तहकाहरूको कुरा सुन्ने नियमित कार्यक्रम छ, अर्को सांसदहरूको नियमित कार्यक्रम छ र प्रशस्त बुद्धिजीवी सबैसँग भेटघाट कुराकानी भएको छ।
हस् हस् सबैसँग छलफल गरेर सरकार अगाडि बढेको छ।
त्यसो हुनाले यो आत्मकेन्द्रित भन्ने कुरा चाहिँ खण्डित हुन्छ उहाँको व्यवहारबाट। प्रशस्त र मिडियाको कन्जम्सनदेखि लिएर पढ्ने हेर्नेदेखि लिएर भेटघाट पनि।
हस् पुरञ्जनजी, यही करको विषयमा बोलिदिनुहोस्। कङ्ग्रेसले भने सिधै सङ्घीयता विरोधी गतिविधि गर्ने गरेर कर बढाइदिने अनि असन्तुष्टि फैलाइदिने भनेको छ।
होइन, त्यो दुईवटा छ हेर्नुहोस्। एउटा मैले चाहिँ देखेको करको बारेमा के छ भने करमा अलि विभिन्न प्रकारले संहितालाई फेल गर्ने उपायहरू खोजिँदै थियो, तर त्यो सफल भइरहेको छैन, संहिता अगाडि बढिरहेको छ।
एक मिनटमै सकाइदिनु।
यो कर पनि त्यस्तै प्रकारमा आएको हो। 753वटा चाहिँ पोलिटिकल युनिटमध्ये जम्मा म यसलाई क्लोजली हेरेर छु, जम्मा 37वटा ठाउँबाट करको विवाद आएको छ भनेपछि त अरू अन्तबाट आएको छैन, होइन?
आहा,
त्यस कारणले त्यो 37वटामा पनि दुई चार ठाउँबाट नियोजित रूपमा आएको छ। कतिपय ठाउँमा कर त बढाउनु पऱ्यो, कर लाउनु पऱ्यो, हामीले यो सुविधा दिनु पऱ्यो, यो पनि आएको छ। यो कुरा के छ भने अलिकति मिडियामा एक्जाग्रेटेड भएर कर पनि आएको छ, अलिक बढी पनि आएको छ।
ए अलि बढी बढी बढाइ अतिरञ्जना भयो।
किनभने म यस बिचमा नेपालमा दसौँ बिसौँ ठाउँमा दौडिएँ, होइन?
हस्, अति अति राम्रो कुरा गरिदिनु भयो, यो त्यति धेरै लफडा होइन भनिदिनु
एकदम
यो त्यति धेरै म किनभने स्थानीय निकायले कर पहिला पनि लिइरहेको थियो, यो अहिले प्रदेशले
भएको छ। हस् हुन्छ, हस् टिकाजी,
ठ्याक्कै
यसरी गएको छैन,
हस् टिकाजी।
यसमा ठ्याक्कै पुरञ्जन सरले भनेकै कुरा हो, एकदम थोरै ठाउँबाट करको विवाद आएको छ, एक नम्बर। दोस्रो नम्बर के छ भने नि हाम्रो संविधानले प्रष्ट व्यवस्था गरेको छ, अनुसूची 8 मा स्थानीय तहको अधिकार, अनुसूची 4 मा स्थानीय तहले लगाउन सक्ने अधिकारको कुरा।
भनेपछि पुरेन्द्र सरले भने जस्तो चाहिँ यो बाहिर आएको हल्ला बढी हो, हल्ला बढी हो,
हल्ला बढी भन्दा पनि सीमित ठाउँबाट आएको छ करको विवाद।
हल्ला बढी छ।
र सँगसँगै हामीले के पनि हेर्नु पर्यो भने कतिपय स्थानीय निकायले त हाम्रा यी सेवाहरू निःशुल्क छन् पनि त भनेर आएको छ नि त।
आइरहेछ, त्यो पनि आइरहेछ।
काठमाडौँ महानगरबाट आएको छ, सूर्यविनायक नगरपालिकाबाट आएको छ, अन्य चन्द्रागिरीबाट आएको छ, तिलोत्तमाबाट आएको छ, होइन, धेरै नगरपालिकाहरूबाट आएको छ।
चन्द्रागिरी नगरपालिकातिरको पनि देखिँदै थियो अस्ति। हस् हस्, यो ठुलो कुरा भएन, यो समस्या समाधान हुँदै जानेछ।
त्यसैले
बसमा आइदिनु भयो, छलफल गरिदिनु भयो, सरकारको समीक्षा गरिदिनु भयो। हामी चाहन्छौँ सरकार अझै चुस्त दुरुस्त बलियो भएर, अझै शक्तिशाली भएर र राम्रो काम गर्दै अगाडि बढोस्। धन्यवाद यहाँहरूलाई, धन्यवाद।
हस्, हामीलाई
धन्यवाद।
धन्यवाद।
अवसर दिनुभयो, धन्यवाद छ।
धन्यवाद।